आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
प्रदीप ज्ञवालीजी, एक सय प्रश्नमा स्वागत छ।
हजुर, धन्यवाद।
8 पटक मन्त्री बनिसकेको मान्छे, त्योभित्र 5 पटक अर्थमन्त्री र 3 पटक उप प्रधानमन्त्री भइसकेको एमालेको उपाध्यक्ष विष्णु पौडेलजीलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि गिरफ्तार गर्दा पनि पार्टीले विरोध गर्नुपर्ने किन?
यसको दुईटा कारण छ, एउटा प्रक्रियामा र एउटा सन्दर्भ, कन्टेक्स्ट भन्छ नि। प्रक्रियामा हामीले किन विरोध गरेका हौँ भने विधिको शासन भएको ठाउँमा जबसम्म मान्छे दोषी प्रमाणित हुँदैन हरेक मान्छे निर्दोष हो भन्ने मान्यताबाट चल्नुपर्छ र सबैभन्दा पहिले कसैको बारेमा पनि प्रश्नहरू उठिसकेपछि पहिला पर्याप्त अनुसन्धान, त्यसपछि अभियोजन, त्यसपछि अदालतको आदेशबाट मात्रै थुनचेक या अरू जे गर्नुपर्ने हो, बाटो चाहिँ यो हुनुपर्ने हो। यद्यपि विगतमा पनि कतिपय सन्दर्भमा यो प्रक्रिया अवलम्बन भएको छैन। तपाईँले भन्नुभयो जस्तै 8-8 पटक मन्त्री भइसकेको, 3-3 पटक उप प्रधानमन्त्री भइसकेको मान्छे, एउटा महत्त्वपूर्ण पार्टीको उपाध्यक्ष जस्तो जिम्मेवारीमा रहेको मान्छे, न उहाँ ठाउँ छोडेर कहीँ जाने कुनै सम्भावना थियो, न चाहिँ राज्यका कुनै निकायले बोलाएको बखत अवज्ञा गर्ने नै कुनै सम्भावना थियो। फेरि नेकपा एमालेको एउटा घोषित मान्यता पनि छ, कसैको बारेमा पनि प्रश्न उठिसकेपछि हामी राज्यका कुनै अख्तियार प्राप्त निकायले तपाईँको बारेमा केही बुझ्नु पर्यो भनेर अनुसन्धानका लागि बोलायो भने जानुपर्छ भन्ने मान्यता राख्छौँ। केही प्रश्नहरू उठ्यो भने त्यसको कानुन सम्मत प्रतिवाद गर्नुपर्छ र त्यसबाट सफाइ पाउने दायित्व सम्बन्धित व्यक्तिकै नै हो भन्छौँ र अदालतले फैसला गर्यो भने त्यो न्यायालयको फैसलालाई स्वीकार गरेर जानुपर्छ भन्ने हामीले यो मान्यता, स्थापित मान्यता हो र अवलम्बन पनि गर्दै आएका छौँ। त्यो स्थितिभित्र अनुसन्धानको एउटा आवश्यक प्रक्रिया पनि पुरा नगरिकन गिरफ्तार गरियो पहिलो, जबकि मलाई लाग्छ सम्पत्ति शुद्धिकरण विभागले नै उहाँलाई काठमाडौँ आइसकेपछि चाहिँ सम्पर्क गर्न भनेर भनेको थियो भन्ने मैले सुनेको छु, होइन?
तपाईँको महासचिवले लेख्नु भएको फेसबुकमा लेख्नु भएको छ।
लेख्नु भएको छ, त्यस कारणले यो प्रक्रिया मिलेन, हो भन्नुभयो अरे।
भोलि काठमाडौँ आएपछि हामीलाई सम्पर्क गर्नु भनेर भन्नुभयो अरे।
त्यसले गर्दाखेरि यो प्रक्रिया मिलेन, पहिला थुन्ने त्यहाँबाट सुन्ने भने जस्तो भयो, जबकि हुनुपर्थ्यो पहिला सुन्ने त्यसपछि पर्यो भने मात्रै आवश्यक रहेछ भने मात्रै थुन्ने। दोस्रो सन्दर्भ, अब यसलाई यो नयाँ सरकार बनिसकेपछिका श्रृङ्खलाहरूबाट हेर्नुपर्छ जस्तो लाग्छ। पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारी, पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी या अरू जे जे यसबिचका घटनाहरू छन्, पछि अदालतमा जाने बित्तिकै अधिकांश सरकारका निर्णयहरू बदर भएका छन्। यसले के देखाउँछ भने सरकार कानुन सम्मत ढङ्गले होइन, प्रतिशोधपूर्ण ढङ्गले चलिरहेको छ। त्यो सन्दर्भ पनि यसमा जोडिन आयो र प्रक्रिया पनि उल्लङ्घन गरिएको, स्थापित प्रक्रिया अवलम्बन नगरिएको कारणले यो चाहिँ प्रतिशोधपूर्ण भयो भनेर हामीले विरोध गरेका हौँ।
तर सरकार पक्षबाट आएको हवालाहरूलाई स्रोत मान्दै बनेका समाचारहरूले के भने भने विष्णु पौडेलजीले चाहिँ अनुसन्धान भइरहेको कुरामा प्रधानमन्त्रीको कार्यालयमा अलि प्रष्टीकरण दिन खोज्नुभयो, त्यसो होइन यसो हो भन्न थाल्नुभयो, त्यसकारण प्रधानमन्त्री बालेनकै निर्देशनमा 2 घन्टाभित्र पक्राउ गरियो भन्ने कुरा आयो।
त्यो भन्दा झनै गम्भीर कुरा हो। पक्राउ प्रधानमन्त्रीले गर्ने होइन, पक्राउ गृहमन्त्रीले गर्ने होइन। नेपालमा अनुसन्धानको, अपराध अनुसन्धानको एकमात्र अथोरिटी नेपाल प्रहरी हो। अरू केही संवैधानिक निकायहरू पनि छन्, तर उनीहरूले पनि नेपाल प्रहरीकै सहयोग लिएर गर्ने हुन्। त्यस्तो स्थितिभित्र प्रधानमन्त्रीको तजबिजमा उहाँलाई मन पर्यो 2 घन्टाभित्र, मन परेन उहाँले गिरफ्तार नगर्ने भनेपछि नगर्ने,
अथवा प्रधानमन्त्रीको आशयमा निर्देशनमा गृहमन्त्रीले भनेको पनि त हुन पायो।
जेसुकै भए पनि प्रहरीले स्वतन्त्र ढङ्गले अथवा सम्पत्ति शुद्धिकरण विभागले स्वतन्त्र ढङ्गले या अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र ढङ्गले काम गरेको नभएर कार्यकारीको निर्देशन अनुसार गरिएकै कारणले यो चाहिँ पूर्वाग्रहपूर्ण भयो भनेका हौँ हामीले।
तर उहाँमाथि अनुसन्धान नभएको पनि त होइन, लामो समयदेखि अनुसन्धान गरिरहेको थियो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले।
त्यसो भने र
देशकै सबैभन्दा शीर्ष बिचौलिया मानिने दीपक भट्टसँगको सहकार्य, अदृश्य खालको सहकार्य र उहाँसँग करिब 30 करोड बराबरको हिसाब किताब या लेनदेन या व्यवहार जे भनौँ र विष्णु पौडेलजीको सम्पत्ति पार्किङ भएको कुरालाई मध्यनजर गरेर त्यसलाई फ्याक्टका रूपमा मानेर उहाँलाई थप अनुसन्धान गर्दा हिरासतमा लिनु परेको भन्ने कुरा आयो नि त।
मिडियामा दुईवटा कुरा छ। पहिलो त मिडियामा जे जति कुराहरू आएका छन् मैले त्यसलाई रेफरेन्सको रूपमा मात्र लिन्छु।
हो, रेफरेन्स नै
उहाँहरूले कैयौँ कुरामा महत्त्वपूर्ण इन्भेस्टिगेसन गर्नुभएको पनि हुनसक्छ, उहाँहरूको त्यो योगदानलाई पनि म सम्मान गर्छु। तर जबसम्म सम्बन्धित निकायले औपचारिक रूपमा अभियोजन पत्र जाहेर गर्दैन, अभियोजन गर्दैन, तबसम्म चाहिँ हामीले यसरी आएका कुराहरूलाई मात्रै आधार मान्न मिलेन पहिलो। दोस्रो, यदि त्यसो नै रहेछ र उहाँहरूसँग पर्याप्त एभिडेन्स रहेछ भने त उहाँहरू त सिधै अदालतमा पनि त जान सक्नुहुन्थ्यो।
अब जाने होला है त एक दुई दिनमै।
त्यही यहीँनिर मिलेन। यहीँनिर के मिलेन भन्दाखेरि पहिला अनुसन्धान गर्ने र त्यसपछि आवश्यक पर्यो भने मात्रै एकदम रियर एक्सेप्सनल केसमा मात्रै हिरासतमा लिने कि पहिला पाएन।
यो एक्सेप्सनल पनि हुन पायो
किन तपाईँले श्रृङ्खला हेर्नुभयो भने अस्ति 15-20 दिन अगाडि होला, सम्भवतः कान्तिपुर राष्ट्रिय दैनिकले होला, लामो एउटा विवरण दिएको छ झन्डै 300 भन्दा बढी केसहरूमा प्रहरीले प्रहरी मार्फत, त्यो प्रहरीको आफ्नो इच्छा पनि होइन होला, प्रहरी मार्फत कसरी यो अनुसन्धानका लागि हिरासतमा लिन पाउने भन्ने जुन एउटा कानुनमा त्यो व्यवस्था छ, विशेष व्यवस्था हो, त्यसको कसरी दुरुपयोग भएको छ भनेर 90% भन्दा बढी यस्तो यो चाहिँ यस्ता खालका केसहरूमा चाहिँ एउटा प्रतिशोध देखिएको, ड्यु प्रोसेस फलो नगरिएको भनेर एउटा डिटेल रिपोर्ट हेरेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि म फेरि पनि के भन्छु भने पहिलो कानुनको नजरमा हामी सबै बराबर छौँ। यदि उहाँ दोषी हुनुहुन्छ, उहाँले केही गल्ती गर्नुभएको छ भने कानुनले जे फैसला गर्छ पार्टीले त्यसलाई सम्मान गर्छ।
ओके।
तर त्यसो गरिरहँदा प्रचलित कानुन र न्यायको जुन एउटा विधिशास्त्रीय एउटा परम्परा छ, त्यो परम्परालाई चाहिँ फलो गरेर जानुपर्ने हुन्छ। नभए यो प्रतिशोध ठहरिन्छ र हामीले यी सबै घटनाक्रमहरूलाई एक ठाउँमा राखेर हेर्दा यो बिल्कुल प्रतिशोध हो भन्ने नै हामीले ठानेका छौँ।
तपाईँले भने जस्तो एक्सेप्सनल केस रहेछ भने मानिलिउँ त्यही नै रहेछ, त्यस कारणले गर्दा तुरुन्त गिरफ्तार गरियो र अब एक दुई दिनमै मुद्दा दायर गरियो भने त कुरा ठिक्क ठिक्कै विधि विधान अनुसार प्रक्रियागत रूपमै ठहर्यो होइन?
अनि म फेरि पनि के भन्छु भने यो समस्या फेरि अहिले भर्खर मात्रै पनि आएको होइन, विगतदेखि नै कस्तो भनेदेखि अनुसन्धान पर्याप्त नगर्ने, त्यसको एउटै कारण के होला जस्तो लाग्छ भने नेपाल प्रहरी अथवा अरू कुनै पनि निकायहरूले स्वतन्त्र ढङ्गले काम गर्न पाइरहेको स्थिति देखिँदैन। अहिले भर्खरै अब पासपोर्टको केसमा चाहिँ अख्तियारका पदाधिकारीहरूलाई 5 घन्टा 9 घन्टा कति चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ खारखेर गरिएको भन्ने अर्को उत्तिकै हट न्युज बाहिर छँदैछ।
त्यसको जवाफ पनि तपाईँले पाइसक्नु भएको छ चितवनमा।
हजुर, त्यसले गर्दाखेरि चाहिँ राज्यका संविधानले अथवा कानुनले जसलाई अनुसन्धान र अभियोजनको निम्ति अख्तियारी प्रदान गरेका छन् ती निकायहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ। त्यसो गर्दा प्रमाणले देखिने कुरामा कसैले त्यसमा अन्यथा सोच्नु पनि हुँदैन। र
यो केसमा त स्वतन्त्र रूपमा काम गरेन होला भनेर त कसरी पत्याउने र यसमा शङ्का गर्ने ठाउँ कहाँ रह्यो र?
जस्तो म एउटा भनौँ, केही समय अगाडि उद्यमी शेखर गोल्छा गिरफ्तार हुनुभयो। उहाँले प्रहरीलाई भन्नु नै भएको रहेछ, मैले यस्तो सुन्दैछु, तपाईँहरूलाई अनुसन्धानको निम्ति म उपस्थित हुनुपर्ने हो भने म कुनै पनि बेला आउँछु है भन्दा भन्दै पुरा चाहिँ सिङ्गम शैलीमा जुन ढङ्गले उहाँलाई गिरफ्तार गरियो, त्योसँग राजनीतिको कुनै लेनदेन छैन। तर मैले राज्य कसरी चल्दैछ, राज्यले आफ्नो नागरिकहरूसँग कसरी डिल गर्दैछ भन्ने कुराको एउटा सङ्केत गर्न खोजेको। त्यस कारणले फेरि पनि मेरो भनाइ चाहिँ पहिला पर्याप्त अनुसन्धान गर र प्रमाण जुटाएर अभियोजन गर र अदालतको आदेशमा जे हुन्छ त्यही अनुसार अगाडि बढ भन्ने नै मेरो मान्यता हो।
राज्य त तपाईँहरूको पालामा पनि त बडो गजब तालले चलेकै रहेछ। जो अहिले बिचौलिया, ठेकेदार र बढी आर्थिक हिसाब किताबमा अनियमितता गरेका, अवैध तरिकाले सम्पत्ति आर्जन गरेका दीपक भट्ट जो अहिले जेल चलान भइसकेका छन्, तिनको संलग्नता पनि त गजबको रहेछ।
त्यति बेला गल्ती
हिजो विष्णु पौडेलजीको गिरफ्तार पछिका फोटाहरू सार्वजनिक भए, देख्नुभयो होला तपाईँले पनि।
होइन, फोटो त
74 सालमा नेकपा एमाले र माओवादीको एकीकरण गराउने सम्झौताका बेलासम्म उनी त्यहाँ पछाडि खडा रहेछन्, प्रचण्डजी र ओलीजीको पछाडि तिनको के हैसियत, तिनी त्यहाँ किन गए?
उनी अब उनी अब उनी कसरी त्यहाँ पुगे त्यसबारेमा त मसँग स्पष्ट जवाब छैन, होइन?
अनि जनताले अब नपत्याउने स्थिति नै भएन कि पत्याउने स्थिति आइदियो जसलाई समाए पनि।
किनभने होइन, मूल कुरा के हो भन्दा, होइन, मूल कुरा के हो भने यदि त्यो उपस्थितिलाई कसैले पनि आफ्नो व्यापारिक स्वार्थका निम्ति या राज्यको स्रोत दोहन गर्नका निम्ति या राज्यप्रति आफ्नो दायित्वलाई चाहिँ पन्छाउनको निम्ति कर छल्न होस् अथवा अरू केही कुराको निम्ति दुरुपयोग गरेको छ भने त्यो तदनुरूप नै हुन्छ। राजनीतिक दलसँग दलका कार्यक्रममा जोडिएको देखिएको, नेतासँग जोडिएको देखिएको कारणले उन्मुक्ति पाउने या नपाउने भन्ने हुँदैन। अब व्यवसायीहरू यो मुलुकका एउटा महत्त्वपूर्ण अङ्ग नै हुन्।
जरुर।
गल्ती गरेका छन् भने उनीहरू पनि दण्डित हुनुपर्छ, होइन भनेदेखि व्यवसायीहरूलाई हतोत्साहित गर्नुपर्ने कुनै कारण पनि छैन। त्यसो गरेर देशको विकास पनि हुँदैन। त्यसो गर्दा अब कुन हिसाबले उनी जोडिए त्यो त मलाई जानकारी छैन। तर जो
तर त्यो बेलामा तपाईँ सक्रिय नेता हुनुहुन्थ्यो नि त। दीपक भट्ट त्यो खालको सम्झौता, त्यति महत्त्वपूर्ण सम्झौता हुने बेलामा पछाडि गएर उभिने, छेउमा गएर उभिने, कागज मिलाइदिने हैसियतका मान्छे हुन् भने।
मलाई त्यो अब त्यो घटनामा कसरी जोडिनु पुग्यो अहिले म त्यसबारेमा स्पष्ट भन्न सक्दिनँ, होइन? बुझेरै भनौँला तपाईँलाई फेरि कुनै बेला तपाईँले मौका दिनुभएछ भने। तर मेरो यसमा मान्यता के छ, मैले यति
तर जाने हैसियतका मान्छे त होइनन्, यति भन्न सक्नुहुन्छ कि जाँदैमा केही बिग्रिँदैन, यति त भन्न सकिन्छ।
जाँदैमा बिग्रिँदैन, तर प्रोभाइडेड यसको शर्त के हो भनेदेखि तपाईँको कुनै अहिलेकै प्रधानमन्त्रीसँग चिनाजानी हुन सक्ला, राष्ट्रपतिसँग चिनाजानी हुन सक्ला, हिजोका कुनै सिनियर नेताहरूसँग चिनाजानी हुन सक्ला। त्यो चिनाजानीलाई उसले दुरुपयोग गर्यो भने हामीले हेर्नुपर्ने त्यहाँ हो, दुरुपयोग गर्यो कि गरेन। अन्यथा
त्यो त गरेकै आधारमा अदालतबाट प्रमाणित भएर जेल चलान भइसके।
होइन, ठिक छ, त्यसमा त हामीले कुनै अन्यथा भनेका छैनौँ नि त, भन्नु पनि हुँदैन, भन्नु पनि भएन, होइन?
भन्नु पनि भएन, कसले पत्याउँछ र?
त्यस कारणले गर्दाखेरि गल्ती गरेको रहेछ भने नेताहरूसँग नजिक जोडिएको होस् अथवा हजुर
त्यो भइसक्यो, त्यसको सजाय उनले पाउँदैछन्। मेरो मात्रै प्रश्न थियो, तिनी त्यो ठाउँमा जाने हैसियतका मान्छे हुन् ती राजनीतिक प्राणी हुन्?
होइन, विगतमा होइन, त्यो हैसियतमा जानुपर्ने र त्यस ढङ्गले इन्टरटेन गर्नुपर्ने विषय होइन भन्ने लाग्छ मलाई। यद्यपि सन्दर्भ सबै नबुझेको कारणले मैले यो एउटा नीतिगत कुरा मात्रै हुने भयो कि हामीले अन्नेसेसरी एक्सेस कुनै पनि यस्तो खालका व्यक्तिहरू जो असम्बन्धित छन् राजनीतिसँग, जसको चाहिँ कुनै सिधा साइनो सम्बन्ध छैन, जसको व्यवसाय छुट्टै छ, त्यो व्यवसायलाई राम्रो गर्ने नै उनीहरूको दायित्व हो, होइन? र राज्यले व्यवसायीहरूलाई एउटा उपयुक्त लगानीको वातावरण, व्यावसायिक वातावरण निर्माण गरिदिने हो।
त्यो त चाहिन्छ, सबैले दिनु पर्यो, दिनु पर्यो।
तर त्यसभन्दा पर गएर राजनीतिज्ञहरूले, राजनीतिक कर्मीहरूले चाहिँ व्यवसाय गर्ने, व्यवसायीहरूले चाहिँ राजनीति गर्ने अथवा उनीहरूका कुराहरूको छ्यासमिस हुने भयो भनेदेखि त्यहाँबाट
तर भएको त त्यही हो नि सर, व्यापारीका घरमा बसेर डिल गर्ने, व्यापारीका घरमा बसेर सत्ता ढाल्ने र नयाँ सत्ता बनाउने बार्गेनिङ गर्ने, सहमति गर्ने, दुईटा त्यत्र विशाल पार्टी मिलाउने सम्झौतामा हस्ताक्षर गर्ने बेलामा एकजना व्यापारी छिरिया छ, हेर्नुहोस् त।
त्यहाँबाट चाहिँ त्यो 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 विकृति, त्यो त्यो चाहिँ विकृति हो।
यसै कारणले गर्दा पुराना दल, पुराना नेतालाई जनताले पत्याइरहेका छैनन्। अहिले नयाँ सरकारले जे गर्छ नि प्रदीप ज्ञवालीजी, त्यही नै हो ठिक हो।
तर
पुराना बदमासै थिए, बल्ल ठिक भयो, अब कसलाई समाउने, अब कसको पालो भन्छन्।
यो भाष्यसँग त म बिल्कुल किन सहमत छैन भने धेरै टाढा जानै परेन। अहिले केही मन्त्री परिषदमा रहेका एकजना मन्त्रीजीको कनेक्सन दीपक भट्टजीसँग जोडियो भनेर आएको होइन र?
गृहमन्त्री सुदन गुरुङजीको उहाँले राजीनामा दिनुभयो हो, प्रतिवेदन आयो रे, क्याबिनेटले रिसिभ गर्यो रे, छैन कसैलाई, बाहिर आएन
अनि त्यसको बारेमा छानबिन समिति पनि बने होइन त? खोइ त्यो छानबिन समितिको अरे न तपाईँलाई थाहा छ न मलाई थाहा छ। अनि त्यो रिपोर्ट अध्ययन पनि नगरिकन चाहिँ बिहान रिपोर्ट आयो, अनि दिउँसो त उहाँले शपथ खानुभयो।
हो।
भनेपछि तपाईँले जे
बाहिर निर्माण भएको भाष्य, मैले भन्दा पनि जे भाष्य निर्माण भएको छ अधिकांश जनताले जे मानिरहेका छन्
सरलीकृत निष्कर्ष निकाल्दै हुनुहुन्छ नि, पुराना मैले तपाईँको मुखबाट जे आउँदैछ, तपाईँको मुखबाट जे आयो, पर्सेप्सन जे बनाउन खोजिँदैछ, यो त बिल्कुलै गलत कुरा हो। अर्को एउटा भाष्य निर्माण भएको थियो, अहिले पनि भन्नुहुन्छ साथीहरू, 35 वर्ष देश बस्न लायकै भएन, खत्तम बनाए पुराना नेताहरूले, पुरानो नेता पुरानो राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूलाई ढाकछोप गर्नुपर्ने कुनै कारण छैन।
हो।
र म पनि लामो समयसम्म राजनीतिमा रहेको कारणले मेरो भागमा पनि केही न केही जिम्मेवारीहरू पर्छ होला, त्यसलाई हामीले हार्दिकतापूर्वक स्वीकार गर्छौँ। तर मैले तपाईँ मार्फत तपाईँले जुन जनतामा समाजमा व्याप्त भएको पर्सेप्सनलाई यहाँ ल्याउनु भयो नि,
हो, तपाईँ चिर्न पाउनुहुन्छ, चिर्नकै लागि आएको हो, जवाफकै लागि आएको हो।
अब केही खत्तम भनिएको 35 वर्षकै अवधिभित्र त्यही देश बस्न लायक भएन भनेर न्यारेटिभ निर्माण गरिएकै अवस्थाभित्र 28 वर्षका मन्त्रीज्यू 35 करोडको सम्पत्तिको मालिक भएको पनि हामीले देख्यौँ। त्यस कारणले तपाईँले भने चाहिँ यो भाष्य पुरानाहरूले यसो गरे, नयाँले चाहिँ एकदमै त्यसको काउन्टरमा आएका हुन् र नयाँमा चाहिँ यो समस्या छैन भन्ने ढङ्गले यो सरलीकृत निष्कर्ष निकाल्ने
अर्थात् नयाँले जे गर्छन् राम्रै गर्छन्, पुराना बदमासै हुन्, उनीहरूलाई कारवाही गर्न जरुरी नै छ भन्ने खालको अधिकांशको बुझाइ।
त्यो बुझाइमा सन्तुलन ल्याउनु जरुरी छ भन्ने म ठान्छु। खराब पुरानामा पनि हुन सक्छन्, नयाँमा पनि हुन सक्छन्, असल पुरानामा पनि हुन सक्छन्, नयाँमा पनि हुन सक्छन्। हामीले नयाँ र पुराना होइन, असल र खराब, भ्रष्ट र सदाचारीहरू, इमान्दार र बेइमानहरू।
हो। तर तपाईँले अलि बढी स्पेस चाहिँ दिनुभयो, ठाउँ चाहिँ दिनुभयो यसरी लजिक निकाल्नको लागि या विश्वास गर्नको लागि। त्यस्ता दीपक भट्ट जस्ता मान्छे त्यति महत्त्वपूर्ण बैठकमा उपस्थित भएका कुराहरू अहिले छरपष्ट हुँदा त जनता त ओहो भन्ने त भयो नि त।
अब कहिले होइन, ती व्यक्ति त मैले फेरि पनि यही प्रश्न गरेको, तपाईँले एकदम सरलीकृत निष्कर्ष ननिकाल्नु भनेको। उहाँको फोटो त मैले त अहिलेका धेरै साथीहरूसँग, अहिलेका नयाँ मन्त्रीज्यूहरूसँग, अहिलेका धेरै परोपकारी समाजसेवाबाट हामी आएका हौँ, एक पैसा मेरो आम्दानी थिएन भनेर 35 करोड 40 करोडको सम्पत्ति देखाउने साथीहरूसँग पनि म उहाँको फोटो त मैले देखिरहेकै छु। त्यसो भएर प्रश्न उहाँ पुराना नेताहरूसँग मात्रै जोडिनु भयो कि नयाँसँग जोडिनु भयो कि भन्ने प्रश्न होइन। प्रश्न त्यसरी जोडिएर उहाँले फाइदा लिनुभयो कि लिनु भएन भन्ने कुरा हो।
फाइदा लिनुभयो कि भएन भन्ने कुरा तपाईँको अघिकै आन्सर आयो, ठिक छ।
हजुर,
यसबाट अलिकति अगाडि जाउँ। त्यसो भए विष्णु पौडेलजीको बारेमा त पहिला पनि जनताले चित्त नबुझाएको कुरा, मन नपराएको कुरा, तर गर्न केही नसकेको कुराका रूपमा के लिन्थे भने ललिता निवास प्रकरणमा उहाँको छोराको नाममा एउटा घडेरी रहेछ, पछि भयङ्कर विवाद भयो, त्यति ठुलो इस्यु बन्यो त्यो राष्ट्रिय सम्पत्तिका बारेमा। उहाँले विवादमा मुछिसकेपछि त्यसलाई सर्लक्क फिर्ता गरिदिनु भयो, चोखिनु भयो। उहाँले फिर्ता गरेका कारण अख्तियार अनुसन्धान दुरुपयोग आयोगले उहाँलाई मुद्दा चलाएन, अरूलाई त त्यो छुट भएन, तर उहाँले चाहिँ सुनपानीलाई चोखाउने काम भयो भनेर यहाँनिर पनि ठुलो चित्त दुखाइ थियो। यो असम्भव, रामराज्य उहाँहरूका लागि मात्रै थियो भन्ने।
अब यसमा पहिलो कुरा ललिता निवासको यो विषय उठान गरेको हो, यो विषय उत्खनन गरेको र यसलाई अदालतसम्म पुर्याएर त्यो सम्पत्तिलाई सरकारीकरण गरेको नेकपा एमालेको नेतृत्वको सरकारले हो। पहिलो यो कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो, अहिलेका अख्तियारका प्रमुख प्रेम राई गृह सचिव हुनुहुन्थ्यो र त्यही बिचमा एकजना वकिल जो लामो समयदेखि त्यो मुद्दामा लडिरहनु भएको थियो, उहाँले देशको सम्पत्तिको यसरी दोहन हुँदैछ भन्ने उहाँले जानकारी गराइसकेपछि अनि शारदा प्रसाद त्रितालको अध्यक्षतामा एउटा छानबिन आयोग बनाएर यसरी अत्यन्तै डरलाग्दो त्यहाँ घोटाला भएको रहेछ भनेर यो विषयलाई उजागर गर्ने पार्टी पनि र सरकार पनि नेकपा एमाले नेतृत्वकै सरकार हो। एक। दोस्रो, उहाँले र अहिले सर्वोच्च अदालतका मान्य न्यायाधीश कुमार रेग्मीजी दुईजनाको त्यस्तो परेको रहेछ। उहाँहरूको स्पष्टीकरण के थियो भने त्यो जग्गा त्यस्तो हो भन्ने कुरा त हामीले कसरी थाहा पाउनु, किनभने मालपोतमा गएर हेर्ने हो, मालपोतले गएर चाहिँ यो बाकायदा व्यक्तिको जग्गा हो भनिसकेपछि हामीले किनेका हौँ भन्नुभयो र पछि चाहिँ यो गलत रहेछ भने राज्यले लैजाओस् भन्नुभयो। त्यो आधारमा सायद त्यही निष्कर्षका आधारमा अख्तियारले उहाँहरूलाई मुद्दा नचलाउने निर्णय गरे होला।
अरूलाई पनि त्यसै गरेर छुट भयो कि भएन त?
अब राज्यको सम्पत्ति दोहन भएको छ र त्यो दोहनको बारेमा पछि थाहा पाएर राज्यलाई कसैले सहयोग गर्छ भने मलाई लाग्छ त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने म ठान्दछु।
त्यो चाहिँ सकारात्मक नै हो प्रदीप ज्ञवालीजी।
अब म
त्यसलाई कसैले थाहा नपाएको हुन्थ्यो भने चाहिँ त्यो ढिसमिसे पचक हुने रहेछ, तर थाहा पाइसकेपछि ओहो मैले चाहिँ थाहा पाइनँ, यो फिर्ता लग्नुहोस् है भन्दैमा चोखिन पाइन्छ।
यस्तो होला होइन, यसमा कस्तो छ भन्नुहुन्छ भने यसमा
त्यो तहको नेता, नीति निर्माण तहमा संलग्न भएको मान्छे, सारा कानुन बुझेको मान्छे,
एउटा होइन यसको ल एकछिन शङ्काको सुविधा दिउँ। मैले हाम्रो देशको भूमि प्रशासनको अवस्था कस्तो छ, तपाईँ हामी पनि कैयौँ ठाउँमा त्यसमा अप्ठ्यारोमा पर्न सक्छौँ। तपाईँ एज अ क्लाइन्ट कुनै ठाउँमा घडेरी किन्न जानुभयो, तपाईँले आधार हेर्ने के हो? जग्गाको लाल पूर्जा छ कि छैन? तपाईँ मालपोतमा जानुहुन्छ, मोठ भिडाउने हो होइन, त्यसमा कुनै कसैको हक दाबी छ कि छैन? तपाईँले त्यहाँ हेर्ने हो त्यो राजकुलो गुठी अथवा यस्तै कुनै सार्वजनिक जग्गा छ कि छैन? त्यसको एकमात्र अथोरिटी को हो भन्दाखेरि मालपोत हो। त्यतिन्जेलसम्म त ललिता निवास त मालपोतमा त सबै सेट भइसकेको थियो नि त। त्योभन्दा अगाडि अख्तियारले एकचोटि त्यो मुल्तवी राखिसकेको थियो, जिल्ला अदालतबाट होला त्यसबाट फैसला गरिसकेको थियो। अर्थात् त्यति बेलाका ती बिचौलियाहरूको प्रभाव
अनि त्यो तहको विवादमा आइसकेको जग्गाको बारेमा विष्णु पौडेल तहको नेतालाई त्यति सामान्य पनि जानकारी थिएन।
त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ म भन्न
त्यो पनि बालुवाटारको जग्गा, त्यो पनि त्यति सस्तोमा पाएको जग्गा वाइ किन भन्ने प्रश्न उठ्दैन?
होइन। यसमा यस्तो छ, मैले अहिलेको हाम्रो समस्याहरू कहिलेकाहीँ सामान्य मान्छेहरू
तपाईँ हामी जस्तो नर्मल मान्छेलाई जाँदा मानिलिउँ एउटा टोखाको यता माथि त्यो जङ्गल साइडको तल काखातिर गयौँ किन्न गयौँ अथवा खोलाको किनारमा किन्न गयौँ भनेको समस्या भयो तपाईँले भन्न खोजेको
होइन, अरू पनि हुन सक्छन्। त्यस कारणले समस्या कस्तो छ भन्दाखेरि त्यसो कसरी भयो त भन्दा त्यो जग्गा त सरकारी नै थियो, तर त्यति बेला बिचौलियाहरू, त्यति बेलाका भूमाफियाहरूको प्रभाव यति जबरजस्त रहेछ कि उनीहरूले जग्गा प्रशासनको मुख्य आधार मालपोतलाई समेत प्रभाव पारेर सबै श्रेष्ठहरू मिलाएका रहेछन्।
पायो होला।
अब जानेर गर्नुभयो भन्ने मलाई चाहिँ लाग्दैन। अब भोलि त्यो कुरा कतैबाट प्रमाणित भयो भने मैले गलत बुझाएको रहेछु भनेर मैले आफ्नो भनाइलाई सच्याउने नै छु। अहिले हेर्दाखेरि अब मालपोतमा जानुभयो, मालपोतले चाहिँ भिडाइदियो, भिडाइदिँदाखेरि यो व्यक्तिको जग्गा हो भनेपछि किन्नुभयो भन्ने उहाँहरूको स्पष्टीकरण छ। त्यसले गर्दा पछि जब यो
तर त्यसरी फिर्ता गर्दैमा उन्मुक्ति पाइँदैन, पाउनुहुन्न भन्ने जनताको कुरा र अरूको कुरा भयो।
जनताको कमेन्टलाई हामीले त्यसलाई पोजिटिभली नै लिनुपर्छ र भोलि यस्तो हुँदा भोलि यस्तो पनि केस अरू अन्त अन्त पनि पऱ्यो भने के गर्ने त भन्ने बारेमा चाहिँ एउटा नयाँ मापदण्ड बनाएर जानुपर्छ।
त्यही त। अथवा मानिलिउँ फर इक्जाम्पल तपाईँ या मैले कुनै ठाउँको त्यस्तै विवादित जग्गा किन्यौँ होइन, र आफ्नो नाममा भोगचलन गर्दै गयौँ, त्यो हाम्रो जीवनकालभरि हाम्रो पुस्ताको कालभरि पनि त्यसका बारेमा केही प्रश्न उठेन, चलिरह्यो चलिरह्यो। इनकेस पछि प्रश्न उठ्यो भने ए मलाई त थाहा थिएन भन्यो, फिर्ता गऱ्यो, उम्क्यो त सिद्धियो त, गरौँ न केही, जे गरे पनि त हुने भयो नि, छुट हुने भयो नि त भन्ने एउटा नजिर बस्ने होइन त, डर भन्ने कुरा।
त्यसमा दोष चाहिँ त्यसमा दोष चाहिँ त्यो व्यक्तिको कि त्यो त्यति बेलाको चाहिँ प्रशासनको भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ।
त्यो त ठ्याक्कै सुदन गुरुङजीसँग अहिलेको गृहमन्त्रीको छानबिन समितिसँग जोडियो। उहाँले जे जे गर्नुभयो उहाँको गल्ती भएको जस्तो कुरालाई प्रणालीको गल्ती भनेर समितिले छुट्याइदियो, अरू केही पनि गल्ती छैन भन्थ्यो, सकाइदियो।
त्यस्तो गल्ती छ होइन, मैले त्यो प्रतिवेदन नहेरे हुनाले मैले त्यसो बारेमा होइन, मैले प्रतिवेदन हेरेको छैन, त्यसैले प्रतिवेदन नहेरेको कारणले मैले यसमा थप भन्न चाहिनँ।
यही हो निचोड त्यही हो त्यो प्रतिवेदनको, उस्तै उस्तै मिल्न आयो नयाँको पुरानो कुरा
तर मैले भन्न खोजेको हाम्रो राज्य सञ्चालनका यस्ता कुराहरूमा खास गरेर भूमि प्रशासनमा थुप्रै ठाउँमा यस्ता समस्याहरू छन्, सर्वसाधारण नपरुन्।
छन्, त्यस्ता समस्या छन् हो र परेका पनि छन् सर।
अब नियतवश उहाँहरूले गर्नुभएको भने भोलि कानुनले जे भन्छ त्यसमा अन्यथा भन्ने कुरै भएन। तर सर्वसाधारण मान्छेहरू कैयौँ ठाउँमा यसरी परिरहेका हुन्छन्। कसैलाई एकदम राम्रो जग्गा भनेर खोलाको जग्गा भेटाइरहेको हुन्छ।
हो पर्छ पर्छ।
अब आयल निगमको भैरवाको चाहिँ एउटा जग्गाको बारेमा अहिले मुद्दा नै चलिरहेछ होइन, हेर्न गएको पुरै अब खोलाभित्रको जग्गा छ। यस्ता थुप्रै कुराहरू छन्। यसमा चाहिँ प्रशासनको मिलोमितो पनि देखिन्छ।
अब यति कुराकानी भइसकेपछि मलाई पछि प्रोग्राम रिलिज गरिसकेपछि कमेन्टमा के आउँछ भने ए प्रदीप ज्ञवालीलाई त्यो बुटोलको सुकुम्बासीको बारेमा सोधेनस् पत्रकार मिलिस् नै भन्छन् होइन।
होइन, एकदमै राम्रो गर्नुभयो, मलाई यो भन्ने मौका दिनुभयो। पहिलो कुरा यहाँलाई म निवेदन गरौँ,
विष्णु पौडेलजी पनि त्यसमा जोडिनुहुन्छ।
हामी मात्रै होइनौँ, त्यहाँ मलाई लाग्छ अहिलेको 7 नम्बर वडा हो यो, त्यो 7 नम्बर वडा, अहिलेको 9 नम्बर वडा र अहिलेको 11 नम्बर वडाका 100% जग्गाहरू त्यही प्रकृतिका छन्। 2051 सालमा त्यति बेला सुकुम्बासी आयोग बनिन्थ्यो, आयोग बन्यो, अहिले त्यसलाई राष्ट्रिय भूमि समस्या समाधान आयोग अहिले सरकारले पनि बनाइरहेछ, त्यही नै होइन। हाम्रो देशमा दुई खालका समस्याहरू छन्। एउटा अव्यवस्थित बसोबासीहरूको, मान्छेले ऐलानी जग्गा लिन्छन्, वर्षौँदेखि कमाउँछन्, त्यहीँ घर बनाउँछन्, पछि एउटा प्रक्रियामा सरकारले चाहिँ त्यसको नापी गर्छ। एक खालका छन् जो पूर्ण रूपले सुकुम्बासी छन्, उनीहरू भूमिहीन छन् र जसको त्यसरी कमाउने पनि कुनै जग्गा छैन। त्यति बेला बनेको सुकुम्बासी आयोगलाई दुईटा टिओआर थियो। एउटा जो वास्तविक सुकुम्बासी छन् उनीहरूलाई पहिचान गर र निःशुल्क जग्गा हिसाबले उनीहरूलाई जग्गा उपलब्ध गराऊ, उनीहरूको लागि हरियो पूर्जा वितरण गरिएको छ तपाईँको जानकारीका लागि। त्यो जग्गा बेच्न पाइँदैन। सुरुमा 25 वर्षको प्रस्ताव थियो, पछि सायद संशोधन भएर त्यो 10 वर्षमा आयो होला। मानिलिनुहोस् तपाईँले सुकुम्बासीको हैसियतले निवेश बन्जाडेले चाहिँ कुनै जग्गा पाउनुभयो भने 10 वर्ष त तपाईँले बेच्न पाउनु भएन, सुरुमा चाहिँ 25 वर्षसम्म बेच्न नपाउने भन्ने थियो। किन त्यो राज्यले तपाईँ भूमिहीन भएको कुरालाई मान्यता दिँदै राज्यले निःशुल्क ढङ्गले उपलब्ध गराएको एउटा। दोस्रो, तपाईँ सुकुम्बासी त होइन, त्यो क्याटेगोरीमा पर्नुहुन्न, तर तपाईँले जग्गा किनेर वर्षौँदेखि भोगचलन गर्दै आउनुभएको छ। त्यो जग्गामा लाई विधिसम्मत ढङ्गले नापी गरेर अनि उनीहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने भयो भने प्रचलित कानुनअनुसार दस्तुर लिएर त्यो जग्गाको मूल्याङ्कन गरेर त्यसको कहीँ 10% कहीँ 25% मूल्य लिएर त्यसपछि लाल पूर्जा वितरण गरिएको छ।
ओके,
एउटा लाल पूर्जा छ, एउटा
कार्ड
हरियो पूर्जा छ। त्यो हरियो पूर्जा पाउनेहरू साँचो अर्थमा सुकुम्बासी हुन् र उनीहरूले एक पैसा पनि नतिरिकन निःशुल्क ढङ्गले उनीहरूले जग्गा पाएका छन्। त्यो आयोगले त्यसरी वितरण गरेको छ। त्यस्ता पनि थुप्रै छन्। अरू जो वर्षौँदेखि त्यहाँ बसोबास गरेका थिए, हामी दोस्रोमा, त्यो अहिलेको 7 नम्बर वडा दिपनगर, शिवनगर, त्यसका सबै माथिदेखि तलसम्म सबभन्दा।
तपाईँहरू कुन किताबमा पढ्नुभयो? दोस्रोमा। हजुर, त्यसलाई अझै क्लियर गरिदिनु न, तपाईँलाई पनि सजिलो हुन्छ।
हजुर,
यो प्रश्न उठाइरहन्छन् मान्छेहरूले तपाईँको विरुद्धमा पनि, होइन? गुल्मीको मान्छे त्यहाँ आएर किन्नुभयो कसरी रे?
गुल्मीको बेचेपछि मान्छे बसाइँ सर्न सक्दैन। मैले पुर्खौली सम्पत्ति बेचेँ किनभने म भूमिगत थिएँ लामो समयसम्म, मेरो विरुद्ध वारेन्ट थियो, मैले घर गएर काम गर्न सक्ने स्थिति थिएन। विभिन्न कारणले परिवारको व्यवस्थापनको निम्ति मैले पैतृक सम्पत्ति बेचेर पैसा हालेर, किन त्यस्तो के अरे ऐलानी जग्गाहरू त धेरै ठाउँमा छन्, हामीले त्यहाँ किन्यौँ दिपनगरमा।
दिपनगरमा कोसँग किन्नुभयो अथवा कोही व्यक्तिसँग किन्नुभयो?
एकजना व्यक्तिसँग किन्यौँ हामीले, पैसा तिरेर किन्यौँ। म र अहिले तपाईँहरू त्यहाँ गएर हेर्नुभयो पनि हुन्छ, कुनै दिन तपाईँहरूले आफ्नो कार्यक्रमको भिडियो सुटिङ गर्नुभयो भने अहिले निवर्तमान मेयर शिवराज सुवेदीजी र मैले 15 धुर जग्गा एउटा प्लट किनेर आधा आधा बाँडेर त्यहाँ 3 कोठाको घर बनाएका हौँ। मेरो भागमा 6.75 धुर जस्तो, त्यो भने करिब करिब 3 आना जस्तो हुन्छ होला।
तपाईँले किन्दा पूर्जा पाउनुभयो त्यो?
पछि पाइयो। मैले भने नि पहिले त हामीले
ती मान्छेले के आधारमा बेचे तपाईँलाई?
त्यो त वर्षौँदेखि हाम्रो भूमि प्रशासनको यही समस्या छ कि धेरै ठाउँमा यस्ता जग्गाहरू जनताले जोतभोग गर्दै आएका छन्। तपाईँ अहिले भालुबाङ जानुभयो भने त्यहाँ गएर एकचोटि बुझ्नु होला त, 5 तले 7 तले 10 तले भवनहरू छन्, तर हजुर कसैको पनि उनीहरूको चाहिँ एकजनाले पनि पूर्जा पाएका छैनन्,
उनलाई छ छ छ छ यही अहिले रासपाकै सांसदै परिरहेको त अहिले जग्गामा घर बनाएका। तपाईँले पनि यत्तिकै किन्नुभयो बिना पूर्जा? त्यो जसले भोग चलन गरिरहेका थिए उनलाई अलिकति पैसा दिनुभयो, उनले तपाईँलाई हस्तान्तरण गरे, तर के दिएर हस्तान्तरण गरे?
बिना पूर्जा नै किने। हजुर हजुर हो। अनि त्यो एउटा कागज हुन्थ्यो, त्यो एउटा विश्वासको आधारमा चल्ने हो।
आपसी दुई थरीको कागज।
हजुर, दुई थरीको कागज गरेर सबैको त्यसै गरी नै चल्दै थियो त्यस।
ए, अनि तपाईँहरूलाई पछि चाहिँ राज्यले सुविधा दिँदै गयो,
हजुर हो। पछि चाहिँ अब त्यो जग्गा किन्दै गर्दा हामी कसैलाई पनि थाहा थिएन कि नेकपा एमालेको सरकार बन्छ, त्यसले भूमि आयोग बनाउँछ अथवा सुकुम्बासी आयोग बनाउँछ, ती जग्गाहरू नापी हुन्छन्, त्यो त धेरै कल्पना गरिएको थिएन। अहिले पनि यो स्वाभाविकै हो नि त्यस्तो त।
जे पर्ला टर्ला भनेर बस्नु भएको थियो त्यहाँ किनेर।
अहिले पनि 9 लाख, योभन्दा अगाडिको भूमि आयोगले गरेको विश्लेषणमा 9,60,000 जति मान्छेहरू त्यही क्याटेगोरीमा अव्यवस्थित बसोबासी छन्। कतिले घर बनाएर बसेका छन्, कतिले जोतभोग गरेर बसिरहेका छन्। त्यो जग्गा राज्यले समयमा नापी गरेर त्यसको यथार्थ स्थिति लिनुपर्ने हो, होइन? कसैले अनुचित ढङ्गले अतिक्रमण गरेको छ भने त्यहाँबाट अतिक्रमणबाट खाली गराउनु पर्ने हो। ऊ त्यसको वैधानिक हकदार हो भनेदेखि आवश्यक शुल्क लिएर, दस्तुर लिएर।
ठिक छ।
अब अहिले कस्तो छ भन्नुहुन्छ भने
पछि चाहिँ आयोग गठन भयो, तपाईँहरूलाई चाहिँ सजिलो भयो, तपाईँहरूकै सरकारले आयोग गठन गर्यो अनि तपाईँको त्यहाँको त्यो पूर्जा पाउने काम चाहिँ चल्यो, होइन?
हजुर त्यो सबै त्यहाँको सबै किन नदिनु नि, बाकाइदा सरकारलाई पैसा दिएर।
तपाईँले फेरि सरकारलाई केही पैसा दिनुभयो कि दिनु भएन?
किनभने मैले भनिहालेँ नि तपाईँलाई दुईवटा पूर्जाको कुरा गरेँ नि त मैले। हरियो पूर्जा जसले पाउनुभयो, जो वास्तविक अर्थमा भूमि हुनुहुन्थ्यो, सुकुम्बासी हुनुहुन्थ्यो, उहाँहरूले त केही पनि तिर्नु परेन।
परेन। तपाईँले चाहिँ कति
तर उहाँहरूले बेच्न पनि पाउने स्थिति हुँदैन थियो 10 वर्षसम्म। पहिला सुरुमा त अझै 25 वर्ष थियो, पछि उहाँहरूले चाहिँ होइन भोलि यहाँ अब भागभन्डा गर्नु के अरे अंशभन्डा गर्नु पर्ला, के होला, विभिन्न कारणले बिमारी परिएला, त्यही जग्गा बेचेर औषधि उपचार गर्नु पर्ला, बेच्नै नपाउने हो भनेदेखि त यो त भएन भनेपछि सम्भवतः सरकारले त्यो व्यवस्था जो संशोधन गरेर 10 वर्ष गराए जस्तो लाग्छ, होइन?
आहा आहा घटाइदियो घटाइदियो। तपाईँहरूको चाहिँ तपाईँले के आधारमा पैसा दिनुभयो सरकारलाई, कसरी दिनुभयो?
त्यस्तो मूल्याङ्कन सरकारको आफ्नो मूल्याङ्कन, कति बाटोको कति फिटको बाटोको छेउको बाटो कति पुगेको छ, अरू सुविधाहरू के छन्, बिजुली पुगेको छ कि छैन, पानी पुगेको छ कि छैन, यस्तै आधारमा सरकारले मूल्याङ्कन गरेको हुन्छ।
आहा
मेन सडकसँग रहेछ भने एउटा मूल्याङ्कन हुन्छ, भित्री सडक रहेछ भने एउटा मूल्याङ्कन हुन्छ, खोला छेउमा छ भने एउटा मूल्याङ्कन हुन्छ। त्यो त सरकारको आफ्नो प्रक्रिया छ।
भनेपछि निश्चित रकम दिनुभयो अनि तपाईँले पूर्जा पाउनुभयो।
हजुर, पूर्जा पाउनु
यसमा फेरि पहिला कुनै ठाउँमा केही बोल्नु भएको रहेछ भने ट्याली गरेर मान्छेले ट्रल गराउला, त्यो चाहिँ त्यही त।
होइन, एकदम 10 ठाउँमा म एकदम टुँडिखेलमा गएर बोल्न म तयार छु। 6.75 धुर जग्गा थियो मेरो, त्यो सम्भवतः 116 स्क्वायर मिटर जति हुन्छ जस्तो लाग्छ। अब आनामा हिसाब कन्भर्ट गर्ने हो भने 3 3.25 आना जस्तो हुन्छ होला। त्यहाँ मैले 3 कोठा घर बनाएको थिएँ 53 सालमा। पछि 59मा जब राजाले टेकओभर गरे, अब हामी अब गणतन्त्रमा जानुपर्छ भनेर आन्दोलन गर्न थाल्यौँ। हामी अलि बढी टार्गेटमा पर्न थाल्यौँ प्रशासनको। म त्यहाँ बुटवल, अब बच्चाहरू यहाँ थिए अनि बुटवल बस्न सक्ने स्थिति भएन। पछि हामीले 61मा त्यो घर बेचेर मैले चाहिँ पछि चाहिँ काठमाडौँमा सिफ्ट भएँ।
एक ओके ओके, ठिक छ।
त्यो सबै पारदर्शी छ, तपाईँहरूले गएर सोध्नु होला मेयरको घर कुन हो र।
तपाईँलाई फेरि त्यो आरोप के लागिरहने भने सधैँ सुकुम्बासी भनेर जग्गा लिए अनि त्यसलाई बेचेर पैसा कमाउँदै काठमाडौँसम्म आए भन्ने आरोप लाग्छ नि त। त्यसको लागि तपाईँले जवाब दिन पाउनुभयो।
त्यो आरोप लगाउनेहरूको त के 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 जवाब छ र? हजुर,
ठिक छ, म आज तपाईँलाई यहाँ यो भित्रसम्म त जाउँला भनेको थिएन, तर विष्णु पौडेलजीको कुरा तन्किँदै त्यहाँसम्म जाँदा तपाईँ पनि जोडिनुभयो। अब यो सरकारले जसरी कन्टेक्चुअल तरिकाले या प्रतिशोधको भावनाले पनि केही एक्सनहरू लिइरहेको छ हामीसँग भनिरहँदा तपाईँले कार्की आयोगको प्रतिवेदनपछि अध्यक्षमाथि केही धरपकड हुनसक्छ, गिरफ्तारी हुनसक्छ भन्ने हामीले सङ्केत पाइसकेका थियौँ भन्नुभएको थियो नि। त्यस्तै गरेर अहिले अरू नेताहरूमाथि पनि त्यो सम्भावना छ, अनुसन्धानको राडारमा उहाँहरू हुनुहुन्छ, तपाईँहरूले सङ्केत पाउनु भएको छ?
अब गर्न सक्छ सरकारले। म दुईवटा कुरा भन्छु यसमा। म पनि त्यो एकजना व्यक्ति हो, म नै छ म भन्दिनँ। 2056 सालमा पहिलोचोटि म पार्लियामेन्टमा आएँ। त्यति बेला अहिले जस्तै एकातिर राजावादी कोणबाट, अर्कोतिर माओवादी त्यति बेला विद्रोहमै थियो। दुवै कोणबाट संसदीय व्यवस्था लोकतन्त्रमाथि त्यसै ढङ्गले गम्भीर प्रश्नहरू खडा गरिएको थियो। त्यही बेला हामीले नै हो, म लगायत थुप्रै सांसदहरू थियौँ, ल यो केही व्यक्तिहरूका कारणले गर्दा संसदीय व्यवस्थालाई नै बदनाम गर्ने लोकतन्त्र शब्द प्रचलनमा आइसकेका थिएन, प्रजातन्त्र भन्थ्यौँ हामी, प्रजातन्त्र नै बदनाम भएको स्थितिभित्र ल 46 सालपछिका सबै उच्च पदस्थ राजनीतिक र प्रशासनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन होस् भनेर सदनमा आवाज उठाउने मान्छेमध्ये म पनि हुँ।
थिएन, पछि आएको
त्यही जगमा पछि भैरव प्रसाद लम्सालको आयोग बन्यो, उसले छानबिन गर्यो, छानबिनको परिणाम के आयो, त्यो प्रतिवेदन कहाँ पुग्यो, त्यसको प्रयोग दुरुपयोग के भयो आफ्नो ठाउँमा होला।
ओके,
आज पनि म यति धेरै जसरी यो पुराना दल सबै करप्ट भन्ने ढङ्गले एउटा चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ, हामीले केन्द्रीय कमिटीको बैठकबाट औपचारिक रूपमै एक 46 साल पछाडिका, अब भैरव लम्साल आयोगलाई मान्यता दिने हो भने 58 पछिका गर्यो, 59 पछिका गर्यो होइन, न्यायिक आयोग बन्ने प्रक्रिया नै यो सरकारले फलो गरेन। त्यही भएर अस्ति पूर्व न्यायाधीश ईश्वर खतिवडालाई गम्भीर प्रश्न उठाउँदै म सम्पत्ति पत्रिका मार्फत सार्वजनिक गर्छु तर उसलाई दिन्न भन्नुभयो।
उसलाई दिँदैन।
गम्भीर संवैधानिक प्रश्न उठाउनु भएको छ, किनभने पूर्व न्यायाधीशहरूलाई को नेतृत्वमा बनाउने न्यायिक आयोगको प्रक्रिया नै बेग्लै हुन्छ, प्रधानमन्त्री कार्यालय मातहत राखेर बनाउने समितिको हैसियतै बेग्लै हुन्छ। त्यस्तो समितिमा न्यायाधीशहरू बस्न मिल्छ कि मिल्दैन उहाँहरूले विचार गर्ने कुरा हो।
ओके,
तर पनि हामी पारदर्शितामा विश्वास गर्ने भएको हुनाले सम्पत्ति विवरण बुझाइदिने भनेका छौँ, बुझाइदिएका पनि छौँ।
ए तपाईँसँग मागिसक्यो?
एक मागिसक्यो, हामीले बुझाइदिइ पनि सकेका छौँ।
ए
एक
तपाईँले त्यो माग्दाखेरि सर अलिकति जानकारी पनि दिनुहोस् न, यो पनि जनतालाई थाहा हुन्छ, लिखित हुँदो रहेछ कि तपाईँलाई बयान जस्तो रहेछ कि के रहेछ?
होइन, मैले त सार्वजनिक सूचना हेरेर होइन, गोर्खापत्रमा सूचना प्रकाशित थियो, त्यसमा विभिन्न क्याटेगोरी थियो, को कोले बुझाउनु पर्ने हो भन्ने बारेमा।
ए
त्यसभित्र पूर्व मन्त्री पूर्व सांसदको हैसियतले अब मैले बुझाउनु कर्तव्य ठाने, मैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक दिने हो।
लेखेर डिटेल दिने हो? ए
त्यहाँको फर्म्याट छ, 12 पेजको फर्म्याट छ, त्यो 12 पेजको फर्म्याट मैले बुझाइदिइसकेको छु।
ओके, त्यही आयोगले मागेको छ, मागेको थियो।
हजुर हो।
ओके,
त्यस कारणले गर्दा यसरी छानबिन हुने कुरामा कुनै अन्यथा छैन। खालि हाम्रो एउटै प्रश्न छ, त्यो भैरव लम्साल आयोगको अध्यक्षतामा, लम्सालजीको अध्यक्षतामा जुन सम्पत्ति छानबिन आयोग बन्यो त्यति बेला, पछि राजाले टेक ओभर गरेपछि भक्तबहादुर कोइरालाको नेतृत्वमा शाही आयोग बन्यो र त्यो प्रतिवेदनबाट छानी छानिकन को कसलाई दुःख दिन थियो उनीहरूलाई चाहिँ चेरी पिकिङ गरेर एकदमै दुःख दिने काम भयो र पछि अति नै गर्यो त्यो आयोगले भइसकेपछि त्यति बेलाको न्यायालयले मिनबहादुर रायमाझीको नेतृत्वमा रहेको आयोगले सर्वोच्चले त्यसलाई खारेज गरिदिएको अवस्था थियो, ज्ञानेन्द्रको शासन चलिरहेकै बेलामा नै।
सर्वोच्चले खारेज गरिदियो चलिरहेको बेला, त्यो सर्वोच्चको बडो बोल्ड डिसिजन
त्यस कारणले यो दुरुपयोग नहोस् भन्ने कुरामा हाम्रो एकदमै सतर्कता छ। तर हरेक राजनीतिक कर्मीले आफ्नो जीवनलाई पारदर्शी, जवाफदेही र हामीले गरि नै रहेका छौँ, एकदम क्लियर।
र पनि तपाईँहरूले सहयोग गरिरहनु भएको छ होइन त? यो कुरा क्लियर भयो। अब मैले जान्न खोजेको चाहिँ त्यो राडार, अनुसन्धानको राडारमा अरू नेताहरू पनि लगत्तै पर्ने त्यस्तो सङ्केतहरू सम्भावना देख्नु भएको छ तपाईँहरूले?
अब सुनिन्छ विभिन्न खालको कुरा। अब सरकारलाई, अब यो त अहिले कस्तो भएको छ भन्नुहुन्छ भने वर्तमान सरकार राष्ट्रिय स्वतन्त्र पार्टी नामको त्यो संस्था एक किसिमले भन्यो भने संस्था पार्टी भनौँ न, वासिङ मेसिन जस्तो नि।
संस्था है
अरू जुनसुकै पार्टीमा जतिसुकै जेसुकै गर्नुभएको होस्, तपाईँ राजसभामा प्रवेश गरेपछि दुधले नुहाएको चोखो हुनुभयो, तपाईँ नयाँ हुनुभयो। भरे तपाईँ 5 चोटि सांसद हुनुभएको होस्, 2 चोटि मन्त्री हुनुभएको होस्, 4 चोटि जेसुकै गरेको हुनुहोस्, रासोपामा प्रवेश गर्ने यो मिथमा चाहिँ पौराणिक मिथहरूमा के छ भन्दाखेरि एउटा पारसमणि भन्ने एउटा चाहिँ मिथ छ। त्यो कस्तो मणि रे भने त्यो मणिले छुने बित्तिकै तपाईँ फलाममा छुनुभयो भने पनि त्यो सुनमा परिणत हुने। अहिले यस्तो भएको छ कि रासोपासँग जोडिएपछि यो सरकारलाई समर्थन गर्छु भनेपछि बस फलाम पनि पारसमणिले छोएपछि सुन भए जस्तै हुने एउटा स्थिति छ। त्यस कारणले उहाँहरूले के गर्नुहुन्छ त्यसबारेमा सबै दागहरू सफा हुने भए।
सबै दागहरू सफा हुने भए, त्यहाँ छोड्दा बित्तिकै
तर त्यस कारणले गर्दा भोलि प्रतिशोधपूर्ण ढङ्गले को कोलाई कसरी कारवाही गर्छ अथवा अनुसन्धानको नाममा को कोलाई नियन्त्रणमा लिन्छ के गर्छ म अहिले यकिन भन्न सक्दिनँ। तर चैत 13 गते यो सरकार बन्यो, 3-4 बजीतिर 1 बजीतिर प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, 4 बजीतिर क्याबिनेट बस्यो, 1 बजे 2 बजीतिर त गुन्डुमा प्रहरी पुगिसकेका थिए राति, होइन?
राति
त्यो खालको कुरा भइसकेपछि भरे त्यो प्रमाणित पनि भएन, प्रमाणित हुने कुरा पनि थिएन, त त्यो श्रृङ्खला त निरन्तर छ नि। त्यसले गर्दाखेरि भोलि यही ढङ्गले अरू घटनाहरू अथवा अरू प्रशासनले प्रतिशोधपूर्ण कारवाही गर्दैन भन्न चाहिँ म भन्न सक्दिनँ। तर
यहाँनिर अध्यक्षजी, पार्टी अध्यक्ष केपी शर्मा ओलीजी या अर्को नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी, अहिले हङकङमा रहनुभएको पूर्व कङ्ग्रेस सभापति शेरबहादुर देउवाजी लगायतलाई पनि अनुसन्धानको घेराभित्र पार्दै गिरफ्तार गर्ने सम्भावना हुन्छ, देख्नुहुन्छ त्यो
त्यसबारेमा म किनभने अब केपी शर्मा ओलीलाई त गरि नै सकेको हुनाले नगरलाई के भन्न सकियो र?
सम्भावना? फेरि थप
किनभने कैयौँ कुरामा विधिअनुसार मुलुक चलिरहेको छैन। अहिले हाम्रो चिन्ता भनेको मैले भने विधिसम्मत ढङ्गले राज्यका अख्तियार प्राप्त निकायहरूले सबैमाथि छानबिन गर्न पाउँछन्। हामीले राजाको शासनलाई हटाएर गणतन्त्र किन ल्याएको भने राजा संविधानभन्दा माथि थिए, राजा कानुनभन्दा माथि थिए। अझै एउटा अवस्थामा त राजाको सम्पत्तिमाथि कर पनि लाग्दैन थियो, होइन? हामीले चाहिँ गणतन्त्र किन ल्याएका हौँ भने कानुनको नजरमा सबै बराबर हुनेछन् है। त्यसो हुँदा कानुनले मागेको बखत कानुनलाई सहयोग गर्नु मेरो अध्यक्षको पनि कर्तव्य हो, अरू पूर्व प्रधानमन्त्रीहरूको पनि कर्तव्य हो, जुनसुकै पार्टीका नेताहरूको पनि कर्तव्य हो। त्यो हदसम्म विधिसम्मत ढङ्गले गरिने अनुसन्धान तहकिकातहरूमा हाम्रो पूर्ण रूपले सहयोग रहन्छ। तर जे भइरहेको छ त्यो समस्याको
हो। मैले भन्न खोजेको यो श्रृङ्खलामा फेरि केपी ओलीजी, प्रचण्डजी, अब देउवाजी त बाहिर हुनुहुन्छ, उहाँहरू पनि नपर्नु होला भन्न सक्ने स्थिति छ कि छैन?
सरकारको तरिका हेर्दा मैले फेरि सरकारले त्यो चाहिँ घटना नघटाउला, त्यो ढङ्गले कुनै प्रतिशोधपूर्ण कदम नचाल्ला म भन्न सक्दिनँ।
ओलीजीमाथि, प्रचण्डजीमाथि वा जो कोहीमाथि पनि त्यो सम्भावना छ।
जो कसैमाथि पनि हजुर, त्यस्तो देख्छु मैले।
अब यो अहिले विष्णु पौडेलजीको विरुद्धमा अनुसन्धानका लागि गिरफ्तार गरेको विरुद्धमा तपाईँहरू एमाले सडकमा आउने स्थिति त हुँदैन नि। पहिला केपी ओलीजीलाई लिएर जाँदा सडकमा निस्किनु भएको थियो।
अब आज हामी आज अब 2 बजे संसदीय दलको बैठक बस्दैछ, 6 बजे।
ओके, अहिले मङ्गलबार हामी 12 बजीतिर रेकर्ड गर्दैछौँ,
हजुर हो, 6 बजे चाहिँ केन्द्रीय सचिवालयको बैठक बस्दैछ। साँझ तपाईँले अनियर गरुन्जेलसम्म यो बैठकका निर्णयहरू आउँछन्।
केही नयाँ निर्णय आउन सक्छ।
हामी यसको मूलत कानुनी र राजनीतिक प्रतिवाद गर्छौँ
कानुनी र राजनीतिक।
र राजनीतिक रूपले यो गलत हो भन्छौँ, छानबिनमा सहयोग गर्छौँ।
ओके,
दोषी देखिए अदालतले कानुनले जे भन्छ त्यसलाई हामीले पालना गर्छौँ।
मान्छौ।
तर प्रतिशोधपूर्ण ढङ्गले कसैमाथि पनि त्यो उहाँ अधिकार सम्पन्न हुनुहुन्थ्यो भनेर होइन, कोही सामान्य नागरिकमाथि पनि राज्यले आफ्नो अधिकारको दुरुपयोग गर्नु मिल्दैन भन्ने हाम्रो भनाइ हो।
ओके, अब यसको छनक त तपाईँलाई चितवनमा प्रधानमन्त्रीले दिनुभएको थियो महाधिवेशनमा, होइन? तपाईँहरूको त एक खालको सवाल जवाफ ब्याटलै चल्यो। तपाईँले पनि प्रश्न राम्रै उठाउनुभयो, राम्रै सुझाव दिनुभयो, तपाईँलाई पनि काउन्टरमा राम्रै जवाब दिनुभयो, त्यसको परिणाम पनि निकालिसक्नुभयो।
अब मैले कम्तीमा यति चाहिँ म भनौँ, अब मैले प्रधानमन्त्रीबाट त्यो तहको जवाफको अपेक्षा गरेका थिइनँ। त्यो जवाफ र सवाल गर्ने ठाउँ पनि होइन भन्ने मलाई लाग्छ। हामी शुभकामना दिन गएका थियौँ, तर जति विशाल जनमत उहाँहरूले जे जे कारणले भए पनि पाउनु भएको छ त्यो सही ढङ्गले सदुपयोग होस् है। त्यसो भएर सतर्क भएर चल्नुहोला। मैले जर्मनीको उदाहरण पनि दिएको थिएँ, मैले दक्षिण अफ्रिकाको उदाहरण पनि दिएको थिएँ, हजुर हजुर दिएको थिएँ।
हिटलर र नेल्सन मण्डेलालाई जोडेर दिनुभयो तपाईँ त्यहाँ।
जनमतको सदुपयोग गर्दा देश कति सहज ढङ्गले लोकतन्त्रमा रूपान्तरित हुन्छ, लोकतन्त्रको दुरुपयोग अथवा जनमतको दुरुपयोग गर्दा कस्ता खालका शासकहरू जन्मिन्छन्, यसबाट पाठ सिकौँ है भन्दै लोकतन्त्रका मैले मुख्यतया तिनवटा कुराहरू होइन, एउटा भूराजनीतिक जटिलता, त्यसबाट राष्ट्रिय हितमा अडिनुहोस्। दोस्रो, लोकतन्त्र भनेको विधिको शासन हो, संविधानवाद हो, नियन्त्रण र सन्तुलन हो। मैले त्यहाँ बिम्ब पनि प्रयोग गरेका थिएँ, ब्रेक र एक्सेलेटरको, होइन। उहाँले त्यही कुरा जवाब दिनुभयो। उहाँले के बुझ्नुभयो जस्तो लाग्छ भने मलाई के लाग्छ भने
हामी एक्सप्रेस हौँ, रोकिँदैनौँ भन्नु।
उहाँको बुझाइ चाहिँ यो त सरकार बिचबिचमा फेरिनुपर्छ भन्ने ठान्नुभयो कि भन्ने जस्तो लाग्यो, होइन।
ए
होइन भनेदेखि त्यो मेरो प्रश्नको त्यो कुनै जवाफै होइन। वास्तवमा भन्नुहुन्छ भने मैले खोजेको तपाईँहरूले विधि सम्मत ढङ्गले चल्नुहोस्, राज्यका जुन नियन्त्रणका निकायहरू छन्, संवैधानिक निकायहरू, तिनीहरूलाई सम्मान गरेर चल्नुहोस् भनेको थिएँ। र उहाँले चाहिँ अर्कै जवाफ दिनुभयो। त्यसबाट त्यसमा
भनेको उहाँले तपाईँको सुझावै बुझ्नु भएन जस्तो लाग्यो।
अब मेरो आशय र उहाँको जवाफमा चाहिँ त्यो कुनै तालमेल मिल्दैन।
ए अनि तपाईँहरूले पनि अलि बढी सुझाव दिनुभयो कि त? जसको घरमा गयो उसैलाई गाली गर्ने, उसैलाई धम्की दिने खालले,
त्यहाँ तपाईँले कुनै गाली सुन्नुभयो र?
अथवा त्यो सुझाव त्यो बेलामा अलि नमिठो नमिठो लाग्यो कि त्यो शुभकामना दिन गएको ठाउँमा?
सुझावै दिन नपाउने हो, सुझावै दिन नपाउने हो भनेदेखि त्यो होइन। शुभकामनाभित्रै जस्तो तपाईँ बिमारीलाई भेट्न जानुभयो र स्वास्थ्य लाभको कामना गर्दै गर्दा तपाईँले के भन्नु, बिमार जहाँ पनि तपाईँले शुभकामना दिइरहँदा तपाईँभित्र के रहिरहेको हुन्छ भने तपाईँ राम्रोसँग अगाडि बढ्नु होला है, होइन।
त्यो त बिमारीको कुरा होइन नि।
तपाईँले दाम्पत्य जीवनमा कसैलाई चाहिँ नवविवाहित जोडीलाई शुभकामना दिनुभयो भने राम्रोसँग समझदारीका साथ अगाडि बढ्नुहोस् भनेर, झगडा गर्नुहोस् त भन्नुहुन्न नि तपाईँले। लिनेले कसरी लिन्छ भन्ने कुरा हो, त्यसमा के धेरै अब थप छलफल गर्नुपर्ने जरुरी म ठान्दिनँ।
तर सुझाव दिन चाहिँ पाइन्छ त्यस्तो ठाउँमा गएर भन्न खोजेको तपाईँ।
बिल्कुलै होइन। उहाँहरू नै हामीले मङ्सिर 27 देखि 29 सम्म राष्ट्रिय महाधिवेशन गऱ्यौँ भक्तपुरमा। अस्तिको कार्यक्रम सञ्चालक कविन्द्र बुर्लाकोटीजी आउनुभएको थियो। उहाँले, हामी सबैलाई थाहा छ, रासोपाले हेर्ने भदौ 23-24 को घटना र हामीले हेर्ने त्यो घटनाप्रतिको दृष्टिकोण र हाम्रो दृष्टिकोणमा इन्टायरली फरक छ। तर उहाँले भदौ 23-24 को घटनाको प्रशंसा गर्नुभयो, होइन। त्यसपछि रवि लामिछानेलाई प्रतिशोध साधियो भन्नुभयो, यसरी चाहिँ धेरै दुःख दिइयो, तपाईँहरू पनि यसमा जोडिनुभयो भन्नुभयो। हामीले पुरा झन्डै 12-13 मिनट उहाँले बोल्नुभएको थियो, सबै कुराहरू उहाँले बोल्नुभयो। हामीले ताली बजाएर धन्यवाद दियौँ।
त्यो सामान्य कुरा हो।
सामान्य कुरा हो त्यो त, आफ्नो कुरा राख्छ नि त राजनीतिक दलहरू।
र अझ जेनजी आन्दोलन पश्चात तपाईँहरू पब्लिकली आम्ने सामने भएको पनि यो पहिलो पहिलो पटक जस्तो थियो, एकअर्काका कुरा सुन्न र सुनाउन मिल्ने त्यो अवसर प्लेटफर्म पनि बनेको थियो।
हो हो, त्यस कारणले त्यो चाहिँ जुन ढङ्गको प्रधानमन्त्रीज्यू होस् अथवा तलका साथीहरू हुन्, उहाँहरूमा आलोचना सुन्ने, भिन्न मतहरूलाई सुन्ने त्यो चेत नै छैन भन्ने म ठान्छु। त्यो संस्कार नै।
तर रविजीमा त देखियो नि त, देखियो रविजीमा त अलि देखियो नि।
हजुर, रविजीमा देखियो, मैले प्रधानमन्त्रीज्यूको र तलको कुरा गरेँ।
ओके,
अब यसमा एउटा प्रसङ्गमा जोडिहाल्छु नि मेसी, प्रधानमन्त्री हुनुभन्दा अगाडिको एउटा बालेनजीको एउटा पोडकास्ट मैले हेरेको थिएँ र मैले अर्को कुनै एक ठाउँमा पनि बोलेको छु। त्यो पोडकास्ट हेरिसकेपछि, सुनिसकेपछि म एकदम सक्ड भएको एउटा अवस्था पनि छ। त्यहाँ होस्टले के सोध्नुहुन्छ भने, त्यो एउटा हाइपोथेटिकल प्रश्न हो, जीवनमा कुनै एकजना नेतालाई तपाईँले भेट्न पाउनुभयो भने कसलाई भेट्नुहुन्थ्यो र उहाँबाट के सिक्न चाहनुहुन्छ भनेर प्रश्न त्यसरी सोधिएको छ। आश्चर्यजनक ढङ्गले उहाँले जवाफ दिनुभयो, मैले हिटलरलाई भेट्न पाएँ भने एक, कसरी म्यानेजमेन्ट गर्ने समाजको त्यो स्किल सिक्ने थिएँ, र दोस्रो चाहिँ सिङ्गो राष्ट्रलाई अथवा सिङ्गो समाजलाई एउटै ढङ्गले सोच्ने गरिकन हरेक मान्छेको चाहिँ ब्रेनलाई एउटै, मतलब उसको चिन्तनलाई एउटै कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले सिक्ने थिएँ भन्नुभयो। मेरो निम्ति
भनेको ब्रेन वास।
म त्यो शब्द प्रयोग गर्दिनँ, उहाँले भन्नुभएको त्यही थियो, सिङ्गो सबैलाई एउटै ढङ्गले सोच्ने कसरी बनाउने भन्ने कुरा। म त्यो सुनिसकेपछि अलि अगाडि रेकर्ड भएको रहेछ, मैले धेरै पछि सुन्ने मौका पाएँ। म चाहिँ साँच्चै नै निकै सिरियस भएँ, किनभने मैले सुन्दा चाहिँ उहाँ प्रधानमन्त्री भइसक्नु भएको थियो, होइन। ए बाबा, हिटलरले जर्मन नागरिकहरूलाई एकोहोर्याए, तर एकोहोर्याएको मुख्य कारण के हो अथवा के जगमा उभ्याए त भन्दा यी यहुदीहरू भनेका सम्पूर्ण रूपले अपराधीहरू हुन्। हामीले त शुद्ध जर्मन नस्ल, रक्तको शुद्धता, आर्यन शुद्धता कायम गर्नुपर्छ भन्ने त्यो समाजलाई एक ढङ्गले सोच्ने बनाएको भनेको त अरूप्रति नफरत बढाएर, अरूप्रति घृणा बढाएर गरिएको विषय हो। ए बाबा, त्यो कुरा कसरी हाम्रो प्रधानमन्त्रीज्यूको निम्ति आकर्षणको विषय बन्यो होला अथवा प्रधानमन्त्री बन्नुभन्दा अगाडि त्यो आकर्षणको विषय बन्यो होला भन्ने चाहिँ म त्यस अर्थमा त्यसले गर्दाखेरि त्यो असहिष्णुता, सबैले हामीले जस्तै सोचिदिनुपर्छ, अरू त भिन्न विचारहरूले राख्नै मिल्दैन भन्ने खालको जुन सोच बिस्तारै बिस्तारै उहाँहरूमा हुर्किँदैछ नि, नेपालको लोकतन्त्रको निम्ति, नेपालको भविष्यको निम्ति म धेरै डरलाग्दो कुरा ठान्दछु। त्यो चलेन। हिजो पञ्चायती शासकहरूले, राजा महाराजाहरूले एउटै भाषा एउटै भेषमा सबै कुरा डाइभर्ट गर्ने कोसिस गरे। दलहरू भयो भने भद्रगोल हुन्छ, दलहरूको कारणले अराजकता हुन्छ, त्यसले गर्दा निर्दलीय व्यवस्था बने। टिक्यो र? टिक्दैन त्यो कुरा। त्यस कारणले विविधताभित्र एकता खोज्ने हो। लोकतन्त्र भन्नुहुन्छ भने त्यहाँ तपाईँको आलोचना पनि हुन्छ, तपाईँको विरोध पनि हुन्छ, तपाईँप्रति असहमति पनि हुन्छ, सबैले तपाईँको विचार मन पराउँदैनन्। जनमतकै हिसाबले हेर्ने हो भने पनि 50% जनमत रासोपाले पाएको छ, 50% जनमत त बाहिर छरिएको छ नि त, अपोजिसनमा छ।
उसको अपोजिसनमा छ।
यो सच्चाइलाई उहाँहरूलाई राज्य सञ्चालनको निम्ति, सरकार सञ्चालनको निम्ति एब्सोल्युट मेजोरिटी छ, कसैले त्यसमा हात बाँधिदिनु पनि हुँदैन।
त्यस कारणले पनि तपाईँले जर्मनीको निर्वाचन र हिटलरलाई सम्झाउनु भएको हो अस्ति।
मैले एउटा सन्दर्भ खालि के भनेको भने कहिलेकाहीँ जनमतभित्रैबाट पनि, जनादेशभित्रैबाट पनि कहिलेकाहीँ चाहिँ अलोकतान्त्रिक सत्ताहरू जन्मिन सक्छन्, अलोकतान्त्रिक शासकहरू जन्मिन सक्छन्, त्यो बाटोमा सक्छन्, त्यो बाटोमा नजाउँ है हामी भनेर एउटा इतिहासको खराब उदाहरण त्यसबाट उहाँहरूले पाठ सिक्नुहोस् भन्नका निम्ति मैले भनेको हो।
त्यो त बुझ्यो, मजाले जन्मिन्छन्, सजिलो नै म्यानिपुलेट गरेर जन्मिन सकिने ठाउँ हुन्छ। ओके। अनि जोडिएको थियो रविजीको सम्बोधन र रविजीको व्यवहार, उहाँको चाहिँ अलि म्याच्योर परिपक्व देखिएको सम्बोधन पनि तपाईँहरूलाई राम्रोसँग भएको थियो होइन, एस्योर पनि गराउनु भयो उहाँले
उहाँको चाहिँ मैले म्याच्योर देखेँ, उहाँको बारेमा। हजुर हो, मैले चाहिँ एउटा हजुर उहाँले हामीले केही प्रश्नहरू उठाएका थियौँ। लोकतन्त्र तपाईँहरूको हातमा सुरक्षित छ भन्ने एस्योर गर्नुहोस्, राष्ट्रियता सुरक्षित छ भन्ने कुरा एस्योर गर्नुहोस्। मैले उहाँको भारत भ्रमणको, परराष्ट्र मन्त्रीको चीन र भारत भ्रमणको कुरा गरेर तपाईँहरूले त्यहाँ नाडी छाम्नुभयो होला, अथवा तपाईँहरूको पनि नाडी छामियो होला छिमेकीहरूले। अहिलेको भू राजनीति कति जटिल छ, त्यस कारणले गर्दाखेरि जनमत ठुलो पाउनु भएको छ, राष्ट्रलाई आश्वस्त तुल्याउनुहोस् है भनेको थिएँ। रविजीले चाहिँ आश्वस्त तुल्याउने कोसिस गर्नुभयो। अब हामीले हेर्ने भनेको भोलि व्यवहारमा उहाँको आश्वासन
व्यवहारमा। पहिलाभन्दा चाहिँ अलि व्यवहारिक र परिपक्व देखिनुभयो है।
त्यस्तो देखिन्छ। मैले दुईवटा, एउटा अस्ति त अब प्रत्यक्षै सुन्यौँ एउटै म सेयर गरेर, त्योभन्दा अगाडि राज्यसभाका सांसदहरूको अभिमुखीकरण सम्बन्धी एउटा कुनै सायद ग्वारकोतिर कुन ठाउँमा चाहिँ होटलमा उहाँले बोल्नुभएको भनेर पछि मैले रेकर्ड सुने, त्यो पनि मलाई म्याच्योर नै लागेको थियो।
हो, होटलमा हो, बहुचर्चित र बहु प्रशंसनीय अभिव्यक्ति त्यो भाषण पनि।
हजुर हो,
अब अर्को कुरा चाहिँ तपाईँले त्यहाँ एउटा त तपाईँले दिन खोजेको सल्लाहको सुझावको जवाफै ढङ्गको आएन प्रधानमन्त्रीबाट, सुझबुझपूर्ण नै देखिएन भनिरहँदा अर्को प्रधानमन्त्रीजीले केही कुरा गम्भीर कुरा भनौँ न होइन, अति नै गम्भीर कुराको क्ल्यारिफिकेसन पनि दिनुभयो सीमा विवाद सम्बन्धीको कुरामा, मध्यस्थता चाहेको होइन भन्नुभयो, क्लियर कट बुझियो होइन त। तर नेपालले पनि जग्गा मिचेको छ भन्ने विषयमा चाहिँ त्यहाँ पनि बोल्नु भएन,
बोल्नु भएन। हो, एकदमै सिरियस कुरा हो यो। मध्यस्थताको बारेमा पछि परराष्ट्र मन्त्रालयले पनि त्यसलाई क्लियर गर्ने कोसिस गरेको थियो। हामीले डकुमेन्ट खोजेको हो। यद्यपि त्यो पार्लियामेन्टमा उहाँले प्रधानमन्त्रीले बोल्नुभएको कुराबाट त्यो आशय त पटक्कै झल्किन्थेन, तर परराष्ट्रले त्यसलाई सच्याएको स्थिति थियो र भारतले समेत हामी चाहिँ काउन्टर गरेका थियो, हामी यो हाम्रो द्विपक्षीय कुरा हो भनेको थियो।
थिएन, काउन्टर प्रतिक्रिया दिएको थियो तुरुन्तै,
त्यसलाई क्लियर पारेर उहाँले ठिकै गर्नुभयो भन्ने मलाई लाग्छ। तर त्योभन्दा गम्भीर कुरा हो नेपालले भारतीय भूमि मिचेको छ भन्ने कुरा चाहिँ। जबकि यथार्थ के हो भन्नुहुन्छ भने केही ठाउँमा क्रस बोर्डर अकुपेसनको स्थिति छ या होल्डिङको स्थिति छ भने त्यो राज्यले त गरेको कुरा हुँदै होइन, नागरिकले पनि गरेका होइनन्। नदीले कोर्स चेन्ज गर्यो, आज नदी वारिरहेको जग्गा हेर्दा हेर्दै नदी पारी जस्तो देखियो, यो नदी यताबाट बग्यो, भएको जम्मा जम्मी त्यही हो। त्यसलाई नेपालको भूमि अतिक्रमणको प्रश्नसँग जोडेर प्रधानमन्त्रीले जे बोल्नुभएको थियो त्यो गम्भीर, असाध्यै गैर जिम्मेवार र एक किसिमले आत्मघाती खालको थियो। तर त्यसलाई पनि उहाँले अस्ति सच्याउनु भयो।
राष्ट्रघाती पनि भन्न मिल्यो,
म चाहिँ आत्मघाती किन भन्छु भन्दाखेरि चाहिँ भोलि वार्ताको टेबलमा मानिलिनुहोस् भारतले प्रमाणको रूपमा पेस गर्यो, तपाईँहरूले मैले भन्नुभएको छ यो जमिन कहिले फिर्ता गर्नुहुन्छ भनेपछि तपाईँ के फिर्ता गर्नुहुन्छ भन्नुहुन्छ के?
प्रमाणको रूपमा जाने भयो, तेरै देशको प्रधानमन्त्रीले भनेको कुरा
यो त एकदम सुसाइडल र असाध्यै गैर जिम्मेवार अभिव्यक्ति भयो। हामीले तत्काल त्यसको विरोध पनि गऱ्यौँ होइन, तर उहाँले जवाब दिनु भएन।
हो, तर पनि जवाब दिनु भएन
यो चाहिँ प्रधानमन्त्रीको तौरबाट
कि उहाँ त्यहाँ पनि बिर्सनु भयो त्यो भन्न।
बिर्सन पाइँदैन। त्यो ठाउँमा उभिसकेपछि नि केही बुँदाहरू लिएर हेर्दै बोलेको म देख्थेँ, होइन,
आज म के दिन्छु भन्ने कुरा त लिएर जानु पर्यो होइन,
जानुभएको। त्यस कारणले गर्दाखेरि यति गम्भीर प्रश्न, पहिलो त उहाँले त्यो प्रश्नको जवाब दिने ठाउँ त्योभन्दा पनि बढ्ता पार्लियामेन्ट नै थियो, पार्लियामेन्टमा बोल्नु पर्थ्यो, त्यहाँ भए पनि बोल्नुभयो।
संसदै हो, जे होस् बोल्नु भएन त्यहाँ भए दिनुभयो।
तर त्यो प्रश्नमा मौन रहेर हामीले उहाँको बारेमा गरेका सन्देहहरूलाई
यसको कारण के होला त? तपाईँ त बुझ्नुहुन्छ नि।
अब थाहा छैन, मैले अहिले अब त्यसबारेमा धेरै भन्दिनँ, तर म यति भन्छु,
अनि बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, बोलेको बेलामा पनि त्यो छुटाउने के
यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि म अलिकति यससँग जोडेर भूराजनीतिसँग अलिकति जोड्छु। विश्व यसका इम्प्लिकेसनको बारेमा कुरा गर्छु। उहाँको मनसाय के थियो, उहाँले किन बोल्नुभयो या अस्ति किन त्यसलाई स्पष्ट पार्नु भएन, त्यतातिर जानुभन्दा पनि बढी महत्त्वपूर्ण कुरा के छ भने अब अलिकति अहिलेको भू राजनीति, अहिलेको विश्व राजनीति कति जटिल भयो भने अब दोस्रो विश्वयुद्धपछि हामीले संसारलाई एउटा व्यवस्थित गर्नका लागि संयुक्त राष्ट्रसङ्घ एउटा संस्था बनायौँ। त्यो संस्था अन्तर्गत थुप्रै थुप्रै देशका बडापत्रदेखि लिएर अनेकौँ अनेकौँ सन्धि अभिसन्धिहरू, वियना सन्धिहरू अनेकौँहरू भए। त्यो नियम हामी जस्ता देशका निम्ति कति प्रभावकारी भयो भएन आफ्नो ठाउँमा छ, तर पनि एक खालको नियममा आधारित विश्व व्यवस्था छ भन्ने एउटा मन बुझाउने बाटो थियो। संसार अहिले कस्तो भइसक्यो, एउटा देशको शक्तिशाली शासकलाई लाग्यो कि यो शासक मेरो निम्ति खतरनाक छ भन्यो भने राति सुतेको बेलामा बाजले गएर कुखुराको चल्ला टिपे जस्तो टिपेर आफ्नो ठाउँमा ल्याएर ट्रायलमा हालिदिन्छ।
चिल्ले चल,
देश अर्कोको हो, भूभाग अर्कोको हो, तर ग्रिनल्यान्ड यतिभित्र दिइनस् भने म चाहिँ जसरी पनि खोसेर लिन्छु भन्छ।
उसले जे चाह्यो त्यही।
त्यही हुन्छ। युक्रेनमा लडाइँ छ, युक्रेनको राष्ट्रपति बस्दैनन्, रुस र अमेरिकाका राष्ट्रपति बसेर अब कहाँबाट धर्को काटेर कति भाग चाहिँ रुसलाई बुझाइदिएपछि शान्ति हुन्छ भनेर दुईटा देशका शासकहरू बसेर एउटा देशको सार्वभौम सत्ताको बारेमा कुराकानी गर्छन्। विश्व असाध्यै असाध्यै जटिल भएको बेलामा साँच्चै भन्नुहुन्छ भने एकदम निष्प्रभावी भुत्ते भएको स्थितिभित्र अब हाम्रो जस्तो देश हो, हाम्रो जस्तो देशले त आफै बडो सोचबुझका साथ फुकी फुकी कदम चाल्दै अनिकालमा बिउ जोगाउनु, हुलचालमा जिउ जोगाउनु भने जस्तो गरिकन चाहिँ गर्नुपर्ने बेलामा देशको प्रधानमन्त्रीले पार्लियामेन्टमा उभिएर जथाभावी बोल्नुहुन्छ भनेदेखि भोलि त्यसको मूल्य कति चर्को पर्ला देशलाई, हामीले त्यो एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
संयुक्त राष्ट्रसङ्घको भूमिका भुत्ते केही नै भइसक्यो, अब छोडिदिए जस्तो भयो। हो, त्यसले विज्ञप्ति निकाल्ने मात्रै काम भयो। थोरै प्रसङ्ग अझै पनि जोड्छु। अब यो चितवनको कुरामै म जोडिरहेको छु। रविजीले आन्तरिक राजनीति, पार्टीभित्रको आन्तरिक राजनीतिको कुरालाई पनि सङ्केत गरेर भन्नुभयो, त्यो प्रधानमन्त्रीको बल झुकिएर मतिर आएछ भने पनि म त्यतै पास गरिदिन्छु। जोड्नुहुन्छ यी तिनवटा कुरालाई? डटहरू छ भने जोड्नु, छैन भने पनि दुईटा दुईटा डट जोड्न मिल्यो।
अब एउटा प्रश्न त्यहाँ अब एउटा त बाहिर स्वाभाविक रूपले उठि नै रहेको छ मान्छेका अनुमानहरू कि के साँच्चै रवि जसले यो पार्टी बनाउनु भयो, 5 वर्ष बालेनलाई सर्लक्क सरकार छोडेर उहाँ चाहिँ बाहिर चुपचाप बस्नुहुन्छ त, मान्छेका आफ्नै खालका अनुमानहरू छन्। म यो विषय हजुर हो, अनि त्यसलाई एउटा त्यो थियो।
यद्यपि त्यही सहमति छ, त्यही सहमति छ उनीहरू,
दोस्रो त्यसको जवाफको रूपमा बोल्नुभयो होला।
त्यसको जवाब थियो।
त्योभन्दा अगाडि सम्भवतः काङ्ग्रेस सभापति गगन थापाजीले चाहिँ बहुमत हामीले पनि विगतमा प्राप्त गरेका हौँ, तर नेताहरूको आन्तरिक द्वन्द्वले गर्दाखेरि सरकारहरू टिकेनन्, अस्थायी अस्थिरता भयो, यसबाट पाठ सिक्नुहोस् भन्ने अर्थमा पनि होला। या तेस्रो चाहिँ तल कार्यकर्ताहरूले के गर्छ, नेताहरू मिल्छन् कि मिल्दैनन् कि भन्ने बारेमा उहाँले आश्वस्त तुल्याउन खोज्नु भएको होला। उहाँले दोहोऱ्याएर तेह्र्याएर चाहिँ
ओके। अथवा चौथो अर्को कन्सपिरेसी के चलेको थियो भने रविजी भारत गइसकेपछि, प्रधानमन्त्री भारत जान नमानिसकेपछि कतै फेरि चलखेल त हुँदैन भन्ने त्यो अर्को आशंकाको पनि आन्सर होला।
गइसकेपछि त्यही भन्ने खालका चाहिँ यी अनेकौँ त्यही होला। अब त्यसको पनि आफ्नो ठाउँमा महत्त्व होला, तर हामीले खोजेको जवाब त्यो थिएन। त्यहाँ शुभकामना दिन गएका राजनीतिक दलहरूको र उहाँहरूलाई सुन्न अब त्यहाँका प्रतिनिधिहरूको त उहाँहरूको आफ्नै कुरा भयो, आफ्नै पार्टी भएको हुनाले उहाँहरूले स्वाभाविक रूपले सुन्नुभयो। तर देशले रासोपाले पहिलोचोटि आफ्ना विचारहरूलाई सङ्गठित गर्दै गरेको बेला एक किसिमले रविजीको फ्यान क्लब र बालेनको फ्यान क्लबलाई एउटा राजनीतिक पार्टीमा कन्भर्ट गर्न लागिरहेको बेला, या अर्को भाषामा भन्दा एउटा मुभमेन्टबाट आएको शक्तिलाई सङ्गठित शक्तिमा रूपान्तरित गर्न खोजिरहेको बेला त्यो पार्टीले राष्ट्रियताको बारेमा के अडान लिन्छ, छिमेक सम्बन्धमा के भन्छ, लोकतन्त्रको बारेमा उसका अवधारणाहरू के हुन्, सामाजिक न्यायका मुद्दाहरूमा के बोल्छ, कस्तो खालको विकास दृष्टि राख्छ यी प्रश्नहरूको जवाफ हो खोजेको। त्यसमा अब रविजीले प्रश्न पार्ने प्रयत्न गर्नुभयो, उहाँको ठाउँबाट उहाँको पार्टीको दृष्टिकोण क्लियरै थियो भन्ने मलाई लाग्छ। र
तर प्रधानमन्त्रीको अभिव्यक्तिबाट उठेको तरङ्गका बारेमा एज अ सभापतिको रूपमा रविजीले केही बोल्न सक्ने ठाउँ थियो कि थिएन? राजनीतिमा त्यो सम्भावना हुन्छ कि हुन्न?
उहाँले अहिले कहिलेकाहीँ नामै नलिकन पनि हाम्रो पार्टीको अथेन्टिक दृष्टिकोण यो भनेर भन्न सकिन्छ।
साङ्केतिक रूपमा,
केही प्रश्नहरूलाई उहाँले अझै क्लियर गरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तो प्रधानमन्त्री बोलिसकेपछि एउटा त अघि हामीले भन्यौँ सीमाको बारेमा यति जटिल प्रश्नमा उहाँ त्यहाँ पनि स्किप गर्दा समस्या त जहाँको तहीँ रह्यो, बोल्नु भएको थियो, त्यो प्रश्न अनुत्तरित रह्यो।
किनकि त्यसपछि रविजी बोल्नु भएको थियो
त्योभन्दा बढ्ता कुरा बालेनले प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि आवश्यक पर्छ भने हामी 5 घन्टा होइन 5 वर्ष हामी चाहिँ संवैधानिक अङ्गहरूलाई चाहिँ के भन्दाखेरि इन्टरोगेट गर्छौँ।
संवैधानिक निकाय
जबकि संवैधानिक अङ्ग बनाएकै के हो भने भोलि परि आउँदा प्रधानमन्त्रीलाई पनि बयान लिने, प्रधानमन्त्रीलाई पनि मुद्दा चलाउने गरिकन संवैधानिक अङ्गहरू बनाइएका हुन्,
कार्यकारी प्रमुखभन्दा पनि बलियो हो,
बलियो बनाएको त्यो विषयमा अख्तियारको दुरुपयोगको सन्दर्भमा चेक एन्ड ब्यालेन्सको लागि मैले त्यही कुरालाई ब्रेक र एक्सेलेटरको बिम्बको रूपमा प्रयोग गरेको थिएँ।
सेकेन्ड ब्यालेन्सको लागि
उहाँले खुलेआम भन्नुभयो त्यसो चल्दैन, हामी आफ्ना कामका निम्ति जुनसुकै अङ्गलाई पनि के भन्दाखेरि 5 वर्ष पनि कठघरामा चाहिँ उभ्याउन सक्छौँ, कठघरामा उभ्याउन सक्छौँ अथवा हामीले चाहिँ के भन्दाखेरि डोमिनेट गर्न सक्छौँ भन्ने हो।
राखेर हामी कुरा गर्न सक्छौँ अथवा हामी जे चाहे त्यो गर्न सक्छौँ आशय।
यो त धेरै सिरियस कुरा थियो नि। यहीँबाट नै रासोपाको अथवा वर्तमान सरकारको लोकतन्त्रप्रतिको निष्ठामाथि ठुलो क्वेसन मार्क।
तर विधि विधान संविधान सबै कुरा मान्छौँ भनेर रविजीले पछि भनेको त्यसलाई हो कि त्यो जवाफ कि त त्यसरी पनि उहाँले पनि भन्नुभयो विधि विधान मान्छौँ तर भन्नुभयो, तर राज्यको दोहन गरेको छ भने छोड्दैनौँ,
अनि विधिले भन्न त त्यो त प्रधानमन्त्रीले पनि भन्नुभयो, तर चाहिँ के भन्दाखेरि त्यो ठिक छ, त्यसमा नछोड्नुहोस्। तर हामीले भनेको राज्यले को दोहन गरेको छ भने पनि विधि अनुसारै गर्नु पर्यो, खास गरेर संवैधानिक निकायहरूप्रति उहाँहरू
तर संवैधानिक निकायहरूलाई। सर यहाँनिर अर्को प्रश्न उठ्यो ल, अख्तियारको प्रमुखहरूलाई लगेर त्यसरी केरकार गर्नुभयो, राख्नुभयो, जे जे भन्ने बाहिर न्युज आएको छ, त्यसरी अस्ति त्यहाँबाट पनि धम्की दिनुभयो नि। यदि त्यो भने त त्यो निकायमा बसेको मान्छेको पनि त छाती अलिक ठुलो हुनु पऱ्यो, दह्रो बलियो हुनु पऱ्यो नि त। हामीलाई यस्तो गर्यो, हामी बस्दैनौँ, सक्दैनौँ, हाम्रो अधिकारभन्दा बाहिरको कुरा भन्ने छैन, बरु खुरु खुरु मुद्दा दर्ता गराउन हिँड्नुभयो नि त।
अब उहाँहरूको तर्फबाट
गल्ती त उहाँहरूले पनि गरेको रहेछ भन्ने देखियो क्या यसरी त।
जवाफ होइन, उहाँहरूको तर्फबाट जवाफ दिने त मैले त्यो जवाफ दिनु मिल्दैन होइन। तर संवैधानिक अङ्गहरूप्रति जुन ढङ्गको उहाँको एउटा अत्यन्त असंवैधानिक व्यवहार भयो, संविधानले अलोकतान्त्रिक व्यवहार भयो, त्यो व्यवहारलाई चाहिँ कहीँ न कहीँबाट रेसिस्ट नगर्ने हो भने नि बिस्तारै बिस्तारै अब आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखसहित सिङ्गो टिमलाई उहाँले 5 घन्टा त्यहाँ राख्न सक्नुभयो भने भोलि लोकसेवालाई उहाँले त्यसो गर्नु मिल्ने कि नमिल्ने, महालेखालाई त्यसो गर्नु मिल्ने कि नमिल्ने, निर्वाचन आयोगलाई भोलि त्यसै गरी मिल्ने कि नमिल्ने, अनि सर्वोच्च अदालत त्यहाँभित्र खडा गरिने संवैधानिक इजलासहरू या चाहिँ फुल कोर्टलाई नै बालुवाटारमा अथवा सिंहदरबारमा बोलाउन मिल्ने कि नमिल्ने भन्ने
तर त्यो तपाईँले त्यो भन्नु तपाईँको ठाउँबाट ठिक भयो, जायज कुरा भयो, तर हामी प्रश्न गर्नेको ठाउँबाट के भयो भने यदि अन्याय भयो, त्यहाँ अधिकार कुण्ठित भयो, खोसियो भने त बोल्नु पऱ्यो नि भन्ने हाम्रो प्रश्न भयो।
होइन। त्यसको त बाटो छ त। उहाँहरूसँग अहिले 2/3 छ नि त झन्डै।
होइन, मैले भनेको त्यो निकायका मान्छेहरू क्या जो थुनिए नि, जो थुनिन पुगे नि, उनीहरू बोल्नु पऱ्यो नि त, होइन र?
ए हो, निकायका मान्छेहरू बोल्नु पऱ्यो, हो उहाँहरू बोल्नु पऱ्यो, एकदम सही हो। होइन, उहाँहरू बोल्नु पर्थ्यो, अब किन बोल्नु भएन उहाँहरूले जान्ने कुरा भयो, सबै कुराहरू छ।
उहाँहरूले त महाभियोग लाएर हटाउन सक्ने बाटो, वैधानिक बाटो थियो।
त्यस कारणले गर्दाखेरि यदि सरकारलाई उहाँहरूको पर्फर्मेन्सको बारेमा चित्त बुझेको छैन भने हिँड्ने बाटो बेग्लै छ।
ठिक छ, त्यो अर्को बाटो छ, अर्को बाटो छ।
त्यो एकदम उहाँहरूले जे गर्नुभयो त्यो नितान्त अलोकतान्त्रिक हो। त्यो अलोकतान्त्रिक व्यवहारको जवाफ चाहिँ हामीले इभन रविजीको भाषणबाट पनि हामी आश्वस्त चाहिँ हुन सकेनौँ।
ओके, अथवा बालेनजीले छुटाएका कुराको जवाफ पनि रविजीबाट आएन।
त्यसले गर्दाखेरि मलाई आएन। त्यसले गर्दा मलाई के अर्को पनि चिन्ता छ भनेदेखि अहिले हामीले जनमतको दुरुपयोगको पनि एउटा नकारात्मक उसको कुरा गऱ्यौँ होइन। अब नेपालमा एउटा अहिलेसम्मको अनुभव हेर्दाखेरि के देखियो भने 8 सालदेखि नै राजनीतिक पार्टी र सरकार अथवा प्रधानमन्त्रीको बिचमा कहीँ न कहीँ तालमेल नमिलिरहेको स्थिति देखिन्छ। त्यो बीपी र मातृकाको बिचमा, जसले गर्दा मातृकाले पार्टी नै फोडेर जानुभयो होइन। 15 सालमा बीपी र सुवर्णको बिचमा, त्यो पनि 17 साल ल्याउने एउटा कारण बन्यो भन्छन् मान्छेहरूले। पछि कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदा गिरिजा बाबुका कतिपय कुराहरू
कृष्णप्रसाद भट्टराई रुँदै निस्किनु पर्यो बालुवाटारबाट।
निस्किनु पऱ्यो। यस्ता खालका लामो श्रृङ्खलाहरू छन्। यो अब सरकार मूलतः जनताप्रति उत्तरदायी हो। जनताप्रति उत्तरदायी हुने भनेको मूलतः पार्लियामेन्ट थ्रु जनताप्रति उत्तरदायी हुने हो। तर सँगसँगै यो दलीय व्यवस्था भएको हुनाले सरकारलाई संविधान सम्मत चल्न दबाब दिने, मार्गनिर्देशन गर्ने र गलत गर्यो भनेदेखि चाहिँ आवश्यक स्टेप चाल्ने दायित्व भनेको राजनीतिक पार्टीको हो।
लगाम।
मेरो प्रश्न अथवा हाम्रो अहिलेको चाहिँ जिज्ञासा अथवा अस्तिको त्यहाँको माहौल हेरिसकेपछि साँच्चै नै प्रधानमन्त्रीजीले भोलि गम्भीर अलोकतान्त्रिक कदमहरू चाल्दै जानुभयो भने पार्टीले त्यसलाई नियन्त्रण गर्न सक्ला त भन्ने एउटा गम्भीर प्रश्न त्यहाँनिर खडा भयो र त्यो प्रश्नमा आश्वस्त हुन सक्ने स्थिति, किनभने अहिलेसम्म हेर्दा प्रधानमन्त्रीले उहाँहरूको पार्टीलाई पनि वास्ता गरे त म देख्दिनँ।
किन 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 त्यो प्रश्न खडा गर्ने ठाउँमा तपाईँ पुग्नुभयो?
दलको बैठकमा जानुहुन्न, उहाँहरूले नै भनेको, सांसदहरूको ओरिएन्टेसनमा जानुहुन्न, सभापतिसँगै पनि कैयौँ कुराहरूमा भेटघाट गर्न मान्छेहरूले चाहिँ समय पाउँदैनन् भन्ने
तर फेरि राम्रो कुरा महाधिवेशनमा गएर जमेर बस्नु भएको छ नि त, यहीँ पनि त जानुहुन्न भन्ने थियो, यताबाट पनि त हेरौँ न, अर्को एङ्गलबाट पनि त हेरौँ।
त्यो त एउटा कुरा होला होइन, त्यसले गर्दा त्यो होला। तर जेसुकै भए पनि सरकार र पार्टीको बिचमा उचित सन्तुलन अथवा उचित समन्वय भएन भने त्यो गर्न सकिएन भनेदेखि चाहिँ राज्य झन्झन सोही।
महत्त्वपूर्ण सन्तुलन जरुरी छ होइन? आजसम्मको नजिर त्यही नहुँदा नै बिग्रिएको छ, देश र जनताले दुःख पाएका छन्।
हजुर, हो हो हो,
यहाँ नहोस् यति भनौँ हामीले होइन? अहिले त शङ्का गर्ने ठाउँ त होला तर नहोस्, फुल स्टप लगाइदिउँ होइन?
बिल्कुल बिल्कुल, त्यही हवस्।
अन्त्यमा लाइट नोटबाट सकाउँछु म, चितवनकै थोरै कुरा जोड्छु। तपाईँको त नामै लिन पनि त्यहाँ टाइम लाग्यो शपथ ग्रहण गराउन, तपाईँलाई त्यो बेला झस्किन त भएन, ए यहाँसम्म बोलाएर पनि अपमान ए होइन, तपाईँ त्यसमा त क्लियर हुनुहुन्थ्यो, त्यसो त
त्यो नोइङली होइन होला भन्ने म ठान्छु। त्यो कहिलेकाहीँ अब मिस्टेक हुन्छ कहिलेकाहीँ, अब उहाँहरूले नै
फेरि पदमा पनि कन्फ्युज हुनुभयो पछि होइन, त्यो फेरि हतारमा गर्दा पनि होला,
त्यस्तो छ होला। त्यो चाहिँ उहाँहरूको त्यो अलिअलि स्ट्रेसमा हुनुहुन्थ्यो भनेको समयमा कार्यक्रम सुरु भइरहेको थिएन, बत्ती गइरहेको थियो, पानी परिरहेको थियो होइन, त्यो कारणहरू होला त्यसमा।
कहिले कहिले चिप्लिन्छ। अनि अन्त्यमा चाहिँ तपाईँहरूका समर्थक भनौँ या शुभचिन्तकहरूबाट अर्को के आयो भने, ए त्यो घन्टी चाहिँ बजाउन नलगाइदेऊ न, अतिथिलाई अपमान भयो भन्ने।
वास्तवमा उहाँहरूले त्यो चाहिँ गर्नु हुँदैन थियो भन्ने म ठान्दछु, किन त्यो उहाँहरूको सिम्बोल हो, उहाँहरूको चुनाव चिन्ह हो, त्यो त राजनीतिक चिज हो नि। कुनै अरू जस्तो बालु के अरे कहिलेकाहीँ उद्घाटन गर्दा गमलामा पानी हाल्न अथवा दियोमा बत्ती बालेर चाहिँ उद्घाटन गर्ने चलन हुन्छ, त्यो न्युट्रल चिजहरू भए, कुनै पार्टीका चुनाव चिन्हहरू होइनन्। तर उहाँहरूको चुनाव चिन्ह हो घन्टी, त्यो चाहिँ अरू राजनीतिक दलहरूलाई पनि बजाउन लगाउने कुरा चाहिँ त्यो नगर्नुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, अब अतिथि भएर गइएको छ, उहाँहरूले बजाउनुहोस् भनेपछि कतिपय साथीहरूले बजाउनु भयो, बजाउनु पर्ने स्थिति नै आयो। तर त्यो त्यसरी अप्ठ्यारोमा चाहिँ नेताहरूलाई पार्नुहुन्न भन्ने म ठान्दछु।
हस् प्रदीप ज्ञवालीजी, आजको कुराकानी यहीँबाट बिट मारौँ। धेरै धेरै धन्यवाद समयका लागि।
धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।